विपक्षी दलको बैठक, सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने निर्णय, आवश्यक परे सडक संघर्ष गर्ने। अध्यादेशको तरंग सदनमा सत्तापक्ष र प्रतिपक्षबीच आमने सामनेको संकेत। विपक्षी 7 दलसँग भएको 5 बुँदे सहमतिका आधारमा सदनमा प्रस्तुत हुने माओवादीको निर्णय। माओवादी केन्द्रले भन्यो, अध्यादेशलाई अस्वीकार गर्छौं, जनताका आवाज उठाउँछौं। नागरिक अधिकार खोज्ने एजेन्डामा राष्ट्रिय सहमति, सामाजिक सञ्जाल सम्बन्धी विधेयक संचार क्षेत्रसँगको छलफलपछि मात्र ल्याइने नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप ग्यावलीको जिकिर। सामाजिक सञ्जालमा मिथ्या कुराहरू बढी आएर हैरानी भयो, कांग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। 3 जिल्लाबाट धरोटीमा रिहा भएका रवि लामिछानेमाथि बाँकी ठाउँमा के हुँदैछ, यस सम्बन्धी विशेष जानकारी। लामिछानेको बचाउ गर्ने रासोपा सभापति डीपी अर्यालको प्रस्तावमा राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीको अब्जेक्सन। अदालतको आदेशमाथि स्वच्छ टिप्पणी गर्न पाइन्छ, त्यही भएर गरेको हुँ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाई। अध्यादेश लागू भइसक्यो, विधेयक फिर्ताबारे छलफल गर्दै संसदीय समिति। विधेयक पेश गर्दैमा प्रेस र अभिव्यक्ति स्वतन्त्रता बन्देज नहुने नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको जिकिर। प्रचण्डलाई हामीले अन्याय गर्यौं, नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीको भनाई। ओली सरकार जनताको घेराबन्दीले आतंकित रहेको नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाको टिप्पणी। गिरिबन्धु कम्बोडियादेखि सेरा दरबारसम्मका भ्रष्टाचारका प्रकरण छानबिन गरौं, नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको प्रस्ताव। पूर्व राष्ट्रपति राजनीतिमा आउनु हुँदैन भन्नेले राज संस्थाको पक्षमा उभिने हिम्मत गर्नुपर्नेमा राप्रपा नेपालका अध्यक्ष कमल थापाको जोड। मधेस केन्द्रित 8 दलले गठन गरे कार्यदल। ठूलो मात्रामा उत्पादन गरेर अन्तर्राष्ट्रिय व्यापार बढाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। प्रधानमन्त्री ओलीले भने IT क्षेत्र दैनिक जीवनको महत्वपूर्ण अङ्ग बनिसक्यो। IT क्षेत्रमा पछि पर्यौं, एआई पोलिसीमा काम गर्छौं, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। गुरुङले भने कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा फर्काएका छौं, छिट्टै लयमा फर्कन्छ। कांग्रेसले 77 जिल्लाका सभापतिलाई पोखरामा प्रशिक्षण दिने। शिक्षकहरूले गरे चरणबद्ध आन्दोलनको घोषणा। 3 किलो सुन तस्करी प्रकरणमा 19 करोडको मुद्दा 10 लाखमा रिहा। 1 किलो 25 ग्राम चरेससहित एक युवती पक्राउ। आशिका तामाङलाई भेटेपछि रासोपा सांसद सुमना श्रेष्ठले भनिन्, राज्यले पख देखाइदिन्छु भन्दैछ। नेपालको सातौं आवधिक प्रतिवेदनमा सबै विषय समेटिएको महिला कानून र विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठको दावी। एक्टर टेक वान देशव्यापी प्रदर्शन गर्न दिने सहमति। फेरि रेशम फिलिलीको फेरि जालमा रोमाञ्चक देखिए विनय र सुपुष्पा। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको पोखरा अडिसन हुँदै। अन्तर्राष्ट्रिय खबरमा द्वन्द्वका कारण अफ्रिकाले वार्षिक 18 अर्ब अमेरिकी डलर गुमाएको अफ्रिकी संघको दावी। आतंकवादको आरोपमा टर्कीका अधिकारीहरूले मेयरलाई हटाए। अमेरिकामा विमान र हेलिकप्टर ठोकिएर भएको दुर्घटनामा 30 जनाको शव भेटियो। खेल खबरमा हेल्प नेपाललाई हराउँदै गण्डकी प्रदेश टाइगर कप भलिबलको एलिमिनेटरमा त्रिकोणात्मक सिरिजमा नेपाल नेदरल्यान्डसँग पराजित। हारपछि कप्तान इन्दुले भनिन्, बलिङ र फिल्डिङमा चुक्यौं। दीप नायक बनेपछि सभापति कप फुटबलको उपाधि संकटाले जित्यो। र आजको हेल्थ टिप्समा रहनेछ मधुमेहको समस्या भएका व्यक्तिले गर्नै पर्ने यी 6 परीक्षण, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 18 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 31 तारिक, माघ शुक्ल पक्षको द्वितीया तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। विपक्षी दलको बैठक, सरकारले ल्याएका अध्यादेश अस्वीकार गर्ने निर्णय, आवश्यक परे सडक संघर्ष गर्ने, यस सम्बन्धी प्रसंगबाट।
संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुँदैछ। आजबाट सुरु हुने बैठकमा सत्तापक्ष र प्रतिपक्ष दल आफ्नो रणनीति बनाउनमा केन्द्रित छन्। दुई ठूला दल कांग्रेस र एमाले मिलेर बनेको केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएको निष्कर्षसहित विपक्षी दल आक्रामक हुने रणनीति बनाइरहेको छ। सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै विपक्षी दल आक्रोशित छ। विपक्षी दलहरूले बिहिबार संयुक्त बैठक बसेर सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेका छन्। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको बैठकमा अध्यादेश विधि र प्रक्रिया मिचेर ल्याएको भएकाले अस्वीकारको प्रस्ताव गर्ने निर्णय गरेको प्रमुख सचेतक हितराज पाण्डेले बताए। बैठकले राष्ट्रियता, जनजीविका र बढ्दो महँगी नियन्त्रणमा सरकारको व्यवस्था लगायतका विषयहरूमा विपक्षी एक भएर संसदमा कुरा उठाउने निर्णय भएको उनले बताए। उनले भने विपक्षीहरूका आफ्ना धारणाहरू पनि छन्, तर हामी एक ठाउँमा आएको इस्युलाई व्यवस्थित ढंगबाट उठाउनुपर्छ। सरकार अहिले अध्यादेशको मार्फतबाट जान खोजिरहेको छ, यो बेठिक छ। सदनलाई हामीले जनताको आवाज सशक्त ढंगले उठाउनुपर्छ। विगतमा यही नेतृत्वबाट संसद विघटनसम्मको स्थिति देखा परेको थियो। त्यसमा आवश्यक परे अरू सडकको तयारी पनि गर्नुपर्ने हुन्छ। त्यसो त माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटाले सरकार पूर्ण रूपमा असफल भएको दावी गरे। सरकारले अहिले अध्यादेश ल्याएको छ, त्यसमा भूमि सम्बन्धी अध्यादेश बदनीय ढंगले आफ्ना कार्यकर्तालाई जग्गा बाँड्नका लागि त्यो विधेयक ल्याइएको छ। सरकार अहिले आतंकित छ, अब भोलिदेखि विपक्षीहरूले घेराबन्दीमा पार्दैछ, उनले भने। विपक्षीहरूले तर्कसहित अध्यादेशको विरोध जनाउने भएपछि पार्टीको बैठक राखेर प्रतिवाद गर्न निर्देशन दिएको उनको दावी छ। माओवादीले ओली सरकार बनेपछि प्रचण्ड नेतृत्वको सरकारले अघि बढेको भ्रष्टाचारको फाइल बन्द गराएको, आफू निकटकालाई जोगाएर विपक्षीलाई मात्रै निशाना बनाएको भन्दै सरकारप्रति खरो रूपमा उत्रने तयारी गरेको छ। माओवादीले विपक्षी सात दलसँग भएको 5 बुँदे सहमतिका आधारमा सदनमा प्रस्तुत हुने निर्णय पनि गरेको छ। माओवादी मात्रै होइन, प्रतिनिधि सभाको चौथो ठूलो दल रासोपा पनि सरकार विरुद्ध खरो रूपमा उत्रने रणनीतिमा छ। सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध राखेर सांसद पदबाट निलम्बन गराएको रासोपाको निष्कर्ष छ। रासोपाका संसदीय दलका नेता तथा पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेर प्रतिनिधि सभा नियमावली विपरीत निलम्बन गरेको विषयमा पनि विरोध जनाउने प्रमुख सचेतक सन्तोष परियारले बताए। उनले भने उहाँको सांसद पद निलम्बन भएको छ। त्यो प्रतिनिधि सभाको नियमावली र संविधानसँग मिल्दैन। उहाँलाई अन्य मुद्दासँगै सम्पत्ति शुद्धिकरणको मुद्दा जोडिएको छ। त्यो संविधानको विपरीत छ। हामीले चाँडै न्याय पाउँछौँ, उहाँ चाँडै संसद फर्किनुहुन्छ। रासोपाले सहकारी प्रकरणमा पक्राउ गरेर पार्टी सभापतिमाथि प्रतिशोध राखेको र सरकारले आफू निकटकालाई जोगाएको भन्दै चर्को आलोचना गर्दै आइरहेको छ। त्यही अनुसार सदनमा प्रस्तुत हुने रासोपाले पनि रणनीति बनाएको छ। एकजुट भएका विपक्षी सात दल मात्रै नभई सरकारकै समर्थनमा रहेका उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र सीके राउत नेतृत्वको जनमत पार्टी पनि सरकारको गतिविधिप्रति सन्तुष्ट छैनन्। यद्यपि उनीहरू प्रधानमन्त्री ओलीले राखेको सत्तारूढ दलको बैठकमा सहभागी हुँदै आएका छन्। सत्तारूढ दलहरूबीच संसदका काम कारबाही र सरकारका कामका बारेमा एक ढिक्का भएर उभिने एमालेका मुख्य सचेतक महेश बर्तौलाले बताए। सरकारका सकारात्मक कार्यहरूप्रति समर्थन जनाउँदै अघि बढ्ने गत साता बसेको सत्तारूढ दलहरूबीच सहमति बनेको उनको भनाइ छ। विपक्षी दलहरूलाई आफ्नो कुरा राख्न छुट भए पनि सदनलाई प्रभावकारी बनाउन एकै ठाउँमा हुने उनको विश्वास छ। त्यसो त मंगलबार संसदीय दलको बैठक नै राखेर प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले तथ्य र प्रमाणको आधारमा संसदमा उत्रिन निर्देशन दिइसकेका छन्। एमालेमा मात्रै होइन, सत्तारूढ दल कांग्रेसले पनि सरकारको समर्थनमा उभिने पार्टीका सांसदहरूलाई निर्देशन दिइसकेको छ। आज पनि कांग्रेसको संसदीय दलको बैठक बस्दैछ। यद्यपि यसअघि पनि 2 दिनसम्म चलेको बैठकमा सरकारले ल्याएको अध्यादेशप्रति सांसदहरूले असन्तुष्टि जनाएका थिए। तर संसदीय दलका नेता समेत रहेका शेरबहादुर देउवाले सरकारसँग भएका असन्तुष्टि पार्टीभित्रै राख्न र सदनमा एकजुट भएर प्रस्तुत हुन निर्देशन दिइसकेका छन्। नेकपा माओवादी केन्द्रले प्रमुख प्रतिपक्ष दलको हैसियतले सशक्त रूपमा प्रस्तुत हुने निर्णय गरेको छ। संसदीय दलको बैठकले विपक्षी सात दलसँग भएको 5 बुँदे सहमतिका अनुसार संसदमा प्रस्तुत हुने निर्णय भएको प्रमुख सचेतक हितराज पाण्डेले बताए। उनले भने संसदीय दलका अध्यक्षले सात दलको 5 बुँदे सहमतिलाई जानकारी गराउनु भएको छ। त्यसैको आधारमा भोलिबाट सुरु हुने बैठकमा प्रस्तुत हुने निर्णय भएको छ। सरकारले ल्याएको अध्यादेश लोकतन्त्रलाई सबलीकरण गर्ने गरी नआएको बैठकले निष्कर्ष निकालेको उनले बताएका छन्। उनले सरकारले ल्याएको 6वटा अध्यादेश प्रक्रियागत हिसाबमा नै बेठिक रहेको बताए। मूल्यवृद्धि बढेको र सरकार बन्दा भनेका कुराहरू लागू गर्न नसकेको माओवादी केन्द्रको निष्कर्ष छ। उनले भने संसदको हिउँदे अधिवेशनलाई व्यवस्थित प्रभावकारी कसरी बनाउने र हाम्रो दल अहिले प्रमुख प्रतिपक्ष दल भएकाले दुईवटा जिम्मेवारी छन्। हाम्रो दुईवटा जिम्मेवारी छ, आफ्नो दलको तर्फबाट सशक्त रूपमा जनताका आवाज उठाउने, अन्य विपक्षी दललाई लिएर हाम्रा मत एकता हुन सक्ने विषयमा सामूहिक रूपमा आवाजलाई घनीभूत ढंगले बुलन्द गर्ने र यी दुवै जिम्मेवारी व्यवस्थित गर्न हाम्रो छलफल भएको छ।
सरकारले गत 13 माघमा राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक विवादित छ। संविधान प्रदत्त नागरिकको वाक तथा अभिव्यक्ति स्वतन्त्रता संकुचित गर्ने गरी तयार पारिएको विधेयकप्रति नागरिक संघ संस्था र सरकारवालाहरूको चर्को विरोध देखिन्छ। सामाजिक सञ्जाल नियमन नभएर नियन्त्रण गर्ने नियतका साथ विधेयक तयार पारिनु संवैधानिक व्यवस्थाको खिलाफमा भएकाले सच्याइनुपर्ने माग उठिरहेको छ। तर आम नागरिकको आपत्ति रहेको विधेयकप्रति सत्ता र विपक्षी दलहरूबीच भने राष्ट्रिय सहमति देखिएको छ। नेपाली कांग्रेस, नेकपा एमाले सहित सत्तापक्षका दलहरूले सरकारी निर्णयको बचाउमा बोल्न आफ्ना नेताहरूलाई निर्देशन दिएका छन्। त्यसैले उनीहरूले नबोल्नु आश्चर्य होइन। सरकार पूर्णतः असफल भइसकेको दावी गर्दै हरेक दिन टिप्पणी गरिराख्ने विपक्षी दलहरू पनि यो विषयमा नबोल्नु चाहिँ अर्थपूर्ण छ। विपक्षी दलहरूबीच फरक फरक गठबन्धन बनाउनेदेखि सरकार ढलिहाल्ने बताउँदै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसबारे मौन छन्, जबकि उनी प्रमुख प्रतिपक्षी दलका नेता भएकाले सरकारले गर्ने गलत निर्णय सच्याउन दबाब दिने मूल दायित्व प्रचण्डकै हो। तर विधेयक सच्याउन दबाब दिनु त परको कुरा भयो। उनले अहिलेसम्म सामाजिक सञ्जालमा स्ट्याटस समेत लेखेका छैनन्, जबकि विधेयक संसदमा दर्ता भएपछि सचिवालय मार्फत प्रचण्डका थुप्रै सूचनाहरू सार्वजनिक भएका छन्। माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटा विधेयकको विपक्षमा बोल्न तयारी भइरहेको बताउँछन्। प्रेस सेन्टरले पार्टी निकट पत्रकार संगठन उसले विज्ञप्ति निकालिसक्यो। पार्टीमा पनि अब यो विषयमा छलफल हुन्छ उनी भन्छन्। जुन खालको विधेयक आएको छ सफा नियतले आएको देखिँदैन। बिहिबार दिउँसो पत्रकारहरूसँगको संवादमा उनले भने, सापकोटाले विधेयकको विपक्षमा पार्टी उभिने बताए। विकृति छ, सामाजिक सञ्जाल नियमन आवश्यक छ, तर मान्छेको व्यक्तिको रक्षा भन्दा पनि शासकमाथि प्रश्न उठ्न नसकोस् भनेर विधेयक ल्याएको देखिन्छ, सापकोटा भन्छन्। जनताको मुख थुन्ने असंवैधानिक विधेयक ल्याउनुले सरकार असफल हुँदै गएको पुष्टि गर्छ। प्रवक्ता सापकोटाले विधेयकप्रति असन्तुष्टि रहेको जानकारी दिए पनि घटनाक्रमले माओवादीको संस्थागत नियतमाथि विश्वास गर्ने ठाउँ देखिँदैन, किनकि यति धेरै चासोमा रहेको विषयलाई प्रचण्डले छलफल गर्न समेत आवश्यक ठानेका छैनन्। यदि त्यस्तो हुँदैन थियो भने बुधबार बसेको समाजवादी मोर्चाको बैठकमा यो विधेयक छलफलको विषय बन्नुपर्ने हो, तर त्यो बैठकको एजेन्डा मात्र नभएर छलफलको विषय विधेयक बनेन। यो विषयमा हामीले छलफल गरेनौँ, सदनको विषय भएकाले त्यहाँ कुरा उठ्ला, तर मोर्चाको एजेन्डामा यो विषय थिएन, बैठकमा सहभागी एक नेताले भने। आन्तरिक बैठकमा छलफलको विषय नबनेको विधेयकबारे नेताहरूले सार्वजनिक मञ्चमा बोल्ने कुरै भएन। त्यसै कारण 15 माघमा आयोजित मोर्चाको सार्वजनिक बहसको यो विषय एजेन्डामा समेटिएन। पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड र माधव नेपालले सरकारमाथि अनेक आरोप लगाइरहँदा नागरिक अधिकारमाथि अंकुश लगाउने सरकारी नियतलाई प्राथमिकतामा राखेको देखिएन। नेपाल पत्रकार महासंघका पूर्व सभापति तारानाथ दाहाल प्रविधिको विकासका कारण बढेको नागरिक सक्रियतालाई अस्वीकार गर्ने नेतृत्वको मनोविज्ञानका कारण अहिलेको परिस्थिति सिर्जना भएको विश्लेषण गर्छन्। परम्परागत शक्ति संरचनाहरूलाई प्रविधिको प्रयोग मार्फत नागरिकले चुनौती खडा गरिदिए त्यो चुनौतीलाई सहज रूपमा ग्रहण गर्न परम्परागत राजनीतिक शक्तिहरू तयार भएनन् उनी भन्छन्। दलहरूमा अझै पनि आफ्नै नेतृत्वको विचारधारा सोचमा समाज चलोस् भन्ने मनोविज्ञान कायम रहेकाले पनि नागरिक अधिकार खोज्ने एजेन्डामा राष्ट्रिय सहमति जुट्न अवस्था बनेको उनको बुझाइ छ। यसअघिका निर्णयहरू सम्झने हो भने दाहालको विश्लेषण अझ प्रश्न हुन्छ। अहिलेका प्रमुख प्रतिपक्षी नेता प्रचण्ड अघिल्लो वर्ष प्रधानमन्त्री थिए। उनी नेतृत्वको सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गर्यो। उक्त निर्देशिकामा सामाजिक सञ्जालमा गर्न नहुने 19 मुद्दा समावेश थियो। त्यो 19 बुँदे प्रतिबन्धात्मक व्यवस्थाप्रति अधिकारकर्मीहरूको विरोध थियो। तर यो निर्देशिकालाई ओझेलमा पार्ने गरी तत्कालीन सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गर्यो। नेपाली समाजमा लोकप्रिय सामाजिक सञ्जालका रूपमा टिकटक विकास भएकाले धेरैको ध्यान यसैतर्फ गयो। निर्देशिकातर्फ आवश्यक छलफल हुन पाएन। आम रूपमा टिकटकमाथिको प्रतिबन्ध हटाउनु पर्ने माग उठ्यो, तर चर्को नागरिक विरोधका बावजुद प्रचण्डले टिकटकमाथिको प्रतिबन्ध सच्याएनन्। प्रचण्डलाई त्यसरी अडिन तत्कालीन प्रमुख प्रतिपक्ष एमाले साथ दिएको थियो। त्यसबेला सामाजिक सञ्जाल निर्देशिका जारी गर्ने, टिकटकमाथि प्रतिबन्ध लगाउने मात्र नभएर शाही सरकारकै झल्को दिने गरी राजधानीसहित सहरी क्षेत्रहरूमा निषेधित क्षेत्र घोषणा गरियो। कतिसम्म भने सिंहदरबार, नयाँ बानेश्वर लगायत क्षेत्रका सडक पेटीमा डोरी टाँगेर नागरिकलाई हिन्डुलमा प्रतिबन्ध लगाइएको थियो। शान्तिपूर्वक र निर्भयका साथ आफ्नो कुरा राख्न पाउने संवैधानिक अधिकार हनन कुन तहमा थियो भन्ने उदाहरण तत्कालीन मन्त्री अनिता देवी गिरफ्तार हुनु हो। माइतीघर मण्डलामा आयोजित पार्टीको र्यालीमा सहभागी हुन गएकी तत्कालीन सामान्य प्रशासन मन्त्री अनिता देवी र जनमत पार्टीका अध्यक्ष सीके राउतलाई गिरफ्तार गरिएको थियो। नागरिक अभिव्यक्ति कस्ने र शान्तिपूर्ण प्रदर्शनमा कडाई गर्नुपर्ने निष्कर्षमा तत्कालीन सत्ता र प्रतिपक्षको तर्क थियो व्यवस्थाको रक्षा। व्यवस्था विरोधी शक्तिहरूको चलखेल बढेको भनेर प्रचण्डले प्रधानमन्त्रीकै हैसियतमा 12 बुँदे पक्षधर दलहरूको संयुक्त बैठक नै राखेका थिए। अर्थात् सामाजिक सञ्जालमा नागरिकले राखिरहेको अभिव्यक्तिप्रति कडाई गर्ने सन्दर्भमा प्रचण्डलाई ओलीको साथ थियो। अहिले त्यसैको गुण तिर्ने अथवा अघोषित सहमतिमा प्रचण्ड देखिन्छन्। प्रचण्डलाई समाजवादी मोर्चाका अरू विपक्षी दल एकीकृत समाजवादी, नेसपा र नेकपाको साथ छ। समाजवादी मोर्चामा नरहेका बाँकी विपक्षी रासोपा र राप्रपाले पनि यो विधेयकको सन्दर्भमा नरम हुने संकेत गरेका छन्। रासोपाले निकै ढिलो गरी बिहिबार अपराह्न मात्र विज्ञप्ति जारी गरेर विरोध जनाएको छ। जबकि पहिलो नजरमै आपत्तिजनक रहेको विधेयक दर्ता भइसकेपछि रासोपाको पार्टी सचिवालय र संसदीय दलकै बैठक बसेर अरू निर्णयहरू गर्यो, यसबारे चर्चै गरेको थिएन। विधेयक दर्ताको अघिल्लो दिन मात्र केन्द्रीय कार्यसमिति बैठक सकिएको राप्रपाले पनि विधेयकबारे कुनै निर्णय गरेको छैन। जबकि बैठकमा छलफलको एजेन्डा बनाउने समय नभए पनि मिडियाका निम्ति सार्वजनिक वक्तव्यमा राप्रपाले विधेयकबारे धारणा समेट्न सक्थ्यो, तर आवश्यक ठानेन। यसबारेमा हाम्रो धारणा आउँछ, तर अहिलेसम्म कुनै निर्णय गरिएको छैन, राप्रपाका एक नेताले भने। अधिकारमा आधारित राजनीतिक वकालत गर्ने मधेस केन्द्रित दलहरूमा पनि यो विधेयक एजेन्डा बनिरहेको देखिँदैन। जनमत पार्टीका अध्यक्ष सीके राउतले आफ्नो सचिवालय मार्फत विधेयकमा कठोर व्यवस्था रहेको सन्देश जाने गरी समाचार सेयर गरे, तर कुनै धारणा सार्वजनिक गरेनन्। पत्रकार महासंघका पूर्व सभापति दाहाल राजनीतिक संघर्षमा दलहरू एकअर्काका प्रतिस्पर्धी भए पनि आफूहरूमाथि उठिरहेको प्रश्न विरुद्ध अघोषित एकता देखिएको बताउँछन्। प्रश्नहरू सबै राजनीतिक दलमाथि उठिरहेको छ, जवाफ दिनुपर्ने दायित्व पनि सबैको बढिरहेको छ। असन्तोष सिस्टममाथि मात्र होइन, सिस्टमका सम्पूर्ण पात्रहरूमाथि नै प्रश्नहरू उठिरहेकाले उनीहरूबीच मेलमिलाप जस्तो देखिन्छ, सत्ता पक्षमा भए पनि विपक्षमा भए पनि। यद्यपि सामाजिक सञ्जाल प्रयोगमा नियमन हुनुपर्छ भन्नेमा भने विधेयकप्रति विरोध जनाउने र समर्थन गर्ने दुवै पक्षको समर्थन देखिन्छ। नेसपाका नेता गंगानारायण यादव नियमन आवश्यक रहेकोमा विमति देख्दैनन्। यो विधेयकमा व्यापक संशोधनको आवश्यकता उनी देख्छन्। सामाजिक सञ्जाललाई नियमन गरिनुपर्छ, नियन्त्रण गरिनु हुँदैन। सरकारले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने नियत राख्यो, यसको विरोध गर्छौं। यो तर्कमा सत्तारूढकै कतिपय नेताहरूको समर्थन छ। त्यसमध्येका कांग्रेस महामन्त्री गगन थापा अहिलेको विधेयक स्वीकार्न नसकिने र सच्याएर जानुपर्ने मत राख्छन्। विधेयकको कुनै पनि धाराले संविधानले दिएको विरोध गर्न पाउने, फरक मत राख्न पाउने, प्रश्न गर्न पाउने, अझ खासमा शक्तिमा भएकालाई प्रश्न गर्न पाउने, आलोचना गर्न पाउने अधिकारलाई खुम्च्याउन पाउने हुनु हुँदैन। यो अधिकार पूर्ण रूपमा सुरक्षित हुनुपर्छ, उनी भन्छन्। नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप ज्ञावलीले सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयक संसद र सञ्चार क्षेत्रसँग छलफल गरी प्राप्त सुझावका आधारमा परिमार्जन गरिने बताएका छन्। प्रेस चौतारी नेपाल ललितपुरको बिहिबार छैटौं जिल्ला अधिवेशन उद्घाटन गर्दै उनले सामाजिक सञ्जाललाई मर्यादित बनाउनका लागि सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयक ल्याउन लागि जानकारी दिए। उनले सामाजिक सञ्जाल स्वच्छ, मनोरञ्जन र सूचना आदान प्रदानको थलो बन्नुपर्ने बताए। तथ्यमा आधारित भएर जसको पनि पर्याप्त आलोचना गर्न पाइने, तर जिउँदो मानिसलाई श्रद्धाञ्जली दिने जस्ता कार्यलाई स्वीकार्न नसकिने उनको भनाइ छ। कार्यवाहक महासचिव ज्ञावलीले आफ्नो पार्टी सधैँ प्रेस स्वतन्त्रताको पक्षमा रहेको स्पष्ट पार्दै लोकतन्त्रले जनताको जीवनमा पनि परिवर्तन ल्याउने बताए। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सामाजिक सञ्जालमा गलत सूचनाहरू बढी आएर वास्तविक सूचना ओझेलमा परेको जनाएका छन्। सञ्जालमा आएको मिथ्या कुराहरूले स्थापित दलहरूप्रति अनावश्यक आरोपहरू लाग्दै गएको उनले बताएका छन्। कांग्रेस रूपन्देही 2 नम्बर क्षेत्रीय समितिले बुटवलमा गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा महतले सामाजिक सञ्जालमा मिथ्या कुराहरू आउने क्रम बढेकोले त्यसको नियमन जरुरी रहेको उल्लेख गरेका हुन्। युवाहरूले सामाजिक सञ्जालमा धेरै विश्वास गर्ने र सामाजिक सञ्जालले सत्यलाई झुट र झुटलाई सत्य जस्तो भ्रममा पार्ने उनको भनाइ थियो। महतले सामाजिक सञ्जालले समाजमा नकारात्मक सोच हाबी भएको भन्दै त्यसलाई उल्टाएर सकारात्मक सोचको विकास गर्नुपर्ने धारणा राखे। उनले अहिले मुलुकको लागि कांग्रेस बाहेक अरूको विकल्प नभएको उल्लेख गर्दै कांग्रेस छोडेर जानुपर्ने कुनै कारण नभएको जिकिर गरे। संगठनमा जहाँ समस्यामा छ त्यहाँ केन्द्रित भएर समाधान खोज्नुपर्ने उनको भनाइ थियो। पूर्व मन्त्री समेत रहेका महतले समानुपातिक निर्वाचन प्रणाली रहिरहँदासम्म सत्ताका लागि गठबन्धन गरी नै रहनुपर्ने बताउँदै यो निर्वाचन प्रणाली नबदल्दासम्म कुनै पनि दलले एकल बहुमत ल्याउन नसक्ने भएकाले त्यसलाई सुधार गर्न सकिन्छ कि भनेर नै संविधान संशोधनको सहमतिसहित कांग्रेस एमालेको सरकार बनाइएको जनाए। नेता महतले पार्टीले लिएका नीति कार्यक्रम कार्यान्वयन गर्नका लागि सत्तामा जानै पर्ने र सत्तामा जानका लागि अरू दलहरूसँग गठबन्धन गर्नुपर्ने बाध्यताका कारण निर्वाचन प्रणाली नबदल्दासम्म गठबन्धन भइ नै रहने तर्क गरेका थिए। 2074को निर्वाचनमा पार्टीको आफ्नै चुनाव चिन्ह लिएर लड्दा पनि पार्टीभित्रकै घात अन्तर्घातले नराम्रो परिणाम भोग्नु परेको स्मरण गर्दै उनले त्यही नियति भोग्नु नपरोस् भन्नका लागि 2079को निर्वाचनमा अरू दलहरूसँग गठबन्धन गरिएको र त्यसले परिणाम पनि राम्रै दिएको भनाई उनले राखे। उनले कांग्रेसमाथि जनताको अपेक्षा पनि रहेको र अपेक्षा अनुसारका काम भएन भनेर असन्तुष्टि पनि रहेको बताउँदै अबका दिनमा जनताका अपेक्षा पूरा गर्ने गरी काम गर्ने दायित्वबाट चुक्न नहुने बताएका थिए। सहकारी प्रकरणमा एकपछि अर्को अदालतमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 3 जिल्लाबाट धरोटीमा छुटेका छन्। काठमाडौँ, कास्की र रूपन्देही जिल्ला अदालतबाट उनी धरोटीमा रिहा भएका हुन्। उनी विरुद्ध अझै 2 जिल्लामा अनुसन्धान भइरहेको छ। तीनवटा जिल्लामा अहिलेसम्म 2 करोड 25 लाख रुपियाँ धरोटी बुझाएर उनी थुनामुक्त भएका छन्। सबै धरोटी बापतको रकम उनले बैंक ग्यारेन्टी मार्फत पेश गरेका हुन्। लामिछानेलाई कास्की र काठमाडौँ जिल्ला अदालतले क्रमशः 60 र 65 लाख रुपियाँ र रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी मागेको थियो। लामिछानेले तीनवटै जिल्ला अदालतले तोकेको धरौटी केही घण्टाभित्रै बुझाएका थिए। लामिछाने विरुद्ध सर्वप्रथम कास्की जिल्ला अदालतमा सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएको थियो। प्रहरीको अनुसन्धान सकिएपछि सरकारी वकिलको कार्यालय कास्कीले पुस 7 गते जिल्ला अदालत कास्कीमा तीनवटा मुख्य अभियोग दावी गर्दै उनी विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेसँग सहकारी ठगी गरेको कसुरमा मात्रै 3,37,65,000 रुपियाँ बिगो माग दावी भएको थियो। सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपियाँ स्रोत नखोलेको भन्दै सोही बराबर बिगो माग दावी गरिएको थियो। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दायर भएपछि उनी सांसद पदबाट निलम्बन भएका थिए। उक्त मुद्दामा बहसपछि जिल्ला अदालतले पुस 25 गते 65 लाख धरोटी माग गर्ने आदेश गरेको थियो। जिल्ला न्यायाधीश नीतिज राईको इजलासले लामिछानेलाई धरोटीमा छाड्न आदेश दिएको थियो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गर्न प्रहरीले लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँको चमती स्थित रासोपा केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की पुर्याएको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम गैर कानूनी हिसाबले गोर्खा मिडियामा आएको भन्दै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेमाथि कारबाही गर्न संसदीय छानबिन समितिले सिफारिस गरेपछि प्रहरीले अनुसन्धान गरेको थियो। लामिछानेसहित 39 जना विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीका 5,500 बचतकर्ताको 1 अर्ब 19 करोड संगठित रूपमा ठगी गरेको अभियोगमा पुस 21मा मुद्दा दायर भएको थियो। स्वर्णलक्ष्मी सहकारी संस्थाको बैंकिङ सफ्टवेयर प्रणालीमा आफ्नो नाम देखिएको सन्दर्भमा लामिछानेले के कसरी भयो त्यो भयो भन्ने जानकारी नभएको तर सहकारीमा आफू ऋणी पनि नरहेको जिकिर गरेका थिए। तर लामिछानेको नाममा गाडी खरिदका लागि समेत सहकारीबाट पैसा लगेको दावी अभियोग पत्रमा गरिएको थियो। गोर्खा मिडियाको सञ्चालकका रूपमा उनले चेकमा हस्ताक्षर समेत गरेका थिए। उनले कार्यबोझले गर्दा बैंक व्यवस्थापनमा बाधा नहोस् भनी आफूले खाली चेकमा हस्ताक्षर गरी छाड्ने गरेको भनी अदालतमा बयान दिएका थिए। जिल्ला अदालतले लामिछानेलाई माघ 2 गते 60 लाख धरोटीमा रिहा गर्ने आदेश गरेको थियो। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले यस्तो आदेश गरेको थियो। काठमाडौँपछि लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दा अघि बढ्यो। यस सहकारीको रकम अपचरणमा माघ 6 गते लामिछानेसहित 22 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा पूरक अभियोग पत्र दर्ता गरिएको थियो, जहाँ 55,59,83,842 रुपियाँ बिगो माग दावी गरिएको थियो। लामिछानेमाथि व्यक्तिगत 2 करोड रुपियाँ पनि बिगो दावी गरिएको थियो। 2080 वैशाख 3 मा सुप्रिमको बचत अपचरणमा 28 जना विरुद्ध 86,18,23,754 रुपियाँ बिगो कायम गरी सहकारी ठगीमा मात्र मुद्दा दायर गरिएको थियो। त्यतिबेला लामिछाने गृहमन्त्री थिए। गृहमन्त्री भएकै कारण उनी विरुद्ध प्रहरीले अनुसन्धान नगरी उन्मुक्ति दिएको थियो। उक्त मुद्दामा माघ 13 गते थुन्सेक आदेश गर्दै अदालतले लामिछानेसँग 1 करोड धरोटी माग गर्यो। जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपियाँ धरोटीमा लामिछानेले रिहा गर्न आदेश गरेपछि उनी त्यहाँ पनि बैंक ग्यारेन्टी देखाएर रिहा भए। अहिले भने चितवनको सहारा बचतको रकम अपचलन गरेको आरोपमा लामिछानेमाथिको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा पुगेको छ। माघ 4 मा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदन सरकारी वकिलले निर्देशनसहित फिर्ता गरेपछि यही साता अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश भएको हो। पूरक अभियोगमा लामिछानेसहित 15 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएको छ। यसअघि 17 जनालाई प्रतिवादी बनाएर दर्ता गरिएको अभियोगपत्र अदालतमा विचाराधीन छ। प्रहरीले बचतकर्ताको 38,09,79,177 रुपियाँ भराउन माग दावी लिनुपर्ने राय दिएको छ। अनुसन्धानबाट गोर्खा मिडिया सहित कम्पनीहरूमा 43,14,79,928 रुपियाँ अपसरण भएको देखिएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले छिट्टै पूरक अभियोगपत्र जिल्ला अदालत रूपन्देहीमा पेश गर्नेछ। जिल्लाले उनलाई बयानका लागि बोलाउँदै थुनछेक बहस गर्नेछ। बहसपछि जिल्लाले थुनामा पठाउने कि धरोटी माग गर्ने निर्णय गर्नेछ। लामिछाने विरुद्ध पर्सामा पनि मुद्दा छ। सानो पाइला बचत तथा ऋण सहकारी ठगीको जाहेरीमा उनीमाथि अनुसन्धान भइरहेको छ। लामिछाने मंसिर 25 गते पर्सा पुगेर सानो पाइला सहकारी ठगीमा बयान दिएका थिए। पर्सामा लामिछाने सहित 14 जना विरुद्ध जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। मंसिर 19मा उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। यो सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीवी राई हुन्। तत्कालीन वीरगञ्ज उपमहानगरपालिकाको 8, 13, 14, 18 र 19 नम्बर ओडा कार्यक्षेत्र रहेको सानो पाइला सहकारीले करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपियाँ बचत हिनामिना गरेको थियो। यो सहकारीबाट राई सञ्चालक रहेको नेचर हब इन्टरनेसनललाई 1 करोड 37 लाख, नेचर नेस्ट प्रालीलाई 1 करोड 85 लाख र स्प्रिङ वुड रियल इस्टेटलाई 1 करोड 1 लाख कर्जा प्रवाह गरिएको थियो। त्यस्तै विशाल तामाङको नाममा 6 करोड 83 लाख, छविलाल जोशीको नाममा 1 करोड 86 लाख, तीर्थराज लामिछानेको नाममा 1 करोड 6 लाख, विमला पौडेलको नाममा 2 करोड 7 लाख कर्जा प्रवाह गरिएको थियो। पर्सा जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी गौतम मिश्राका अनुसार अनुसन्धान चलिरहेको छ। प्रहरीले अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउनेछ। उक्त प्रतिवेदनलाई आधार बनाउँदै जिल्ला अदालतमा अभियोग पत्र पेश हुनेछ अनि मात्र जिल्लाले थुनछेक गर्नेछ। त्यसपछि लामिछानेबारे निर्णय हुनेछ।
अदालतले प्रतिवादी विदेश भाग्न नसक्ने र गम्भीर प्रकारको कसुर नभएको अवस्थामा धरोटी माग गर्ने गर्छ। अदालतले विदेशी नागरिकको हकमा धरोटी माग्ने अभ्यास न्यून छ भने स्वदेशी नागरिक र पहिलो सुनवाईका क्रममा अपराधमा संलग्नताका आधारहरू कम देखिएको अवस्थामा धरोटी माग गर्ने गर्छ। अदालतले माग गरेको धरोटी नगद वा बैंक ग्यारेन्टी दुवै राख्न पाइन्छ। अदालतले तोकेको रकम बैंकले ग्यारेन्टी दिन तयार भए अदालतले स्वीकार गर्छ। फैसलाका क्रममा ठहर भए त्यहीबाट बिउको र जरिवाना अदालतले असुल गर्ने गर्छ। एक पक्षले अर्को पक्षलाई दिने भुक्तानीको सुनिश्चितता गर्न बैंक जमानी बस्ने व्यवस्थालाई नै बैंक ग्यारेन्टी भनिन्छ। सर्वोच्च अदालतले जारी गरेको धरोटी र जमानी सम्बन्धी निर्देशिका अनुसार अदालतले बैंक ग्यारेन्टी स्वीकार गर्न सक्ने व्यवस्था छ। यस्तो धरोटी नेपाल राष्ट्र बैंकको क वर्गको इजाजत प्राप्त बैंकबाट मात्र स्वीकार गर्न सकिने अदालतको निर्देशिकामा उल्लेख छ। बैंकहरूले जम्मा भएको रकम रोका गरेर वा घर, जग्गा जस्ता अचल सम्पत्ति धितो राखेर पनि ग्यारेन्टी बसिदिने गरेका छन्। 7 विपक्षी राजनीतिक दलले सरकारले ल्याएको अध्यादेश स्वीकार नगर्ने निर्णय गरेका छन्। बिहिबार बिहान सिंहदरबारमा बसेको विपक्षी 7 दलको बैठकले यस्तो निर्णय गरेको हो। सोही बैठकमा आफ्ना सभापति रवि लामिछानेको बचाउमा एकजुट हुन रासोपाले गरेको प्रस्तावमा भने सहमति जुट्न सकेन। सांसद पद निलम्बनको विरोध र सहकारी ठगी प्रकरणमा लामिछानेमाथि सरकारको प्रतिशोध देखिएकाले यसमा पनि विपक्षी एकमत हुनुपर्ने रासोपाको प्रस्ताव थियो। रासोपाको यो प्रस्तावमा सहमति नजुटेपछि अध्यादेशका बारेमा दलहरूबीच छलफल केन्द्रित भयो। अध्यादेशको विरोध गर्ने सवालमा भने सबै विपक्षी दल एक ठाउँमा उभिन पुगे। संसदको हिउँदी अधिवेशन सुरु हुने अघिल्लो दिन बसेको प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलको बैठकले सरकारले गलत प्रक्रियाबाट अध्यादेश ल्याएको ठहर गर्दै त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको हो। हिउँदी अधिवेशनको पहिलो दिन माघ 18 गते आज सरकारले अध्यादेशमा संसदमा पेश गर्ने तयारी गरेको छ। अध्यादेश संसदमा पेश गर्ने तयारी गरेको छ। सोही दिन प्रमुख दलका शीर्ष नेताले संसदलाई सम्बोधन गर्ने तयारी छ। बिहिबार बसेको विपक्षी दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले शुक्रबारदेखि सञ्चालन हुने संसद अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने बारेमा विपक्षीको साझा धारणा बनाउन छलफल राखिएको बताए। साथै उनले जनसरकारका विषयहरूमा विपक्षी दलहरू एकमत भएर सशक्त आवाज उठाउन सहमत रहेको जानकारी दिए। गलत विधि र प्रक्रिया मार्फत सरकारले अध्यादेश ल्याएर जनतालाई भ्रम छरेको विपक्षी दलहरूको ठहर छ। सरकारले सदन बोलाउने बेलामा नै जसरी अध्यादेश ल्याएको छ यो विधि र प्रक्रियाको हिसाबले पनि बेठिक छ, पाण्डेले भने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन समितिमा छ, तर सरकारले छिटो गर्ने भनेर अध्यादेशमा समेटेको छ। त्यो त संसदको अर्थ समितिमा छलफलमै छ, त्यहाँबाट छलफल गरेर पारित गर्दा झन छिटो हुन्थ्यो। जनतालाई सहज र छिटो सेवा प्रदान गर्न सरकारले अध्यादेश ल्याएको दावी गरे पनि सरकारकै व्यवहारबाट त्यो खण्डित भएको विपक्षी दलको तर्क छ। विधि प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने छ, त्यसमा बेठिक भयो, त्यसको अस्वीकार गर्नुपर्छ भन्ने सर्वसम्मत निर्णय भएको छ, पाण्डेले भने। अध्यादेशबाट सरकार चलाउने कुरा बेठिक भएको निष्कर्ष निकालेका विपक्षी दलले सदनलाई सशक्त ढंगबाट जनताका आवाज मुखरित गर्ने ठाउँ बनाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले सरकार नसचिए सडक आन्दोलन समेत गर्न पछि नपर्ने चेतावनी दिएका छन्। सरकार नसचिए आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्नुपर्ने हुन्छ, हामी त्यसको तयारीमा छौं, पाण्डेले भनेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूले अदालतको आदेशको स्वच्छ टिप्पणी गर्दा न्यायाधीश समाजले आपत्ति जनाएको खण्डन गरेका छन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले बिहिबार एक विज्ञप्ति जारी गर्दै न्यायाधीश पनि सार्वजनिक व्यक्ति भएकाले उसले गरेको काम कारबाहीबाट स्वच्छ टिप्पणी गर्न पाइने दावी गरेका छन्। राज्यका अरू निकाय सरह न्यायाधीशलाई पनि स्वेच्छाचारी हुने हक र स्वतन्त्रता छैन। न्यायाधीश पनि सार्वजनिक जवाफदेहिताको पद हो, त्रिपाठीले आफ्नो विज्ञप्तिमा भनेका छन्। न्यायाधीश पनि सार्वजनिक जवाफदेहिताको पद हो, तसर्थ न्यायाधीश पनि आफ्नो कार्य वा अकार्यका लागि सार्वजनिक जवाफदेहिता एवं प्रश्नबाट भाग्न मिल्दैन। यो निरन्तर सार्वजनिक निगरानीमा रहन्छ। उनले अदालत भनेको भवन वा पर्खाल मात्र नभई यसको न्याय निरूपण गर्ने सक्षमता एवं आम नागरिकलाई न्यायको अनुभूति गराउन सक्ने जीवन्त संस्था पनि भएको दावी गरेका छन्। जवाबदेहिताको संस्कृतिको अभावमा संसारमा धेरै लोकतन्त्रहरू मर्दै गएको भन्दै उनले जवाबदेहिता खोजिनु पर्दछ भन्ने तथ्यमा म विश्वास गर्ने भएकाले नै आदेशमाथि प्रश्न उठाएको दावी गरेका छन्। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरोटीमा रिहा गरेपछि वरिष्ठ अधिवक्ता त्रिपाठीले अदालत र न्यायाधीश दुवैको आलोचना गरेका थिए। त्यस्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा बहस गर्न जिल्ला अदालत पुगेका उनीमाथि आक्रमण समेत भएको थियो। बहस गर्न पुगेका कानून व्यवसायीमाथि रासोपाका कार्यकर्ताहरूले आक्रमण गरेपछि आलोचना भएको थियो। तर न्यायाधीश समाजले केही दिन अघि विज्ञप्ति जारी गर्दै न्यायाधीशको आलोचना गर्ने वरिष्ठ अधिवक्ता त्रिपाठीको भनाइमाथि आलोचना गरेको थियो। त्रिपाठीको भनाइले न्यायाधीशको मानहानि गर्नुका साथै अदालतलाई समेत अपमान गरेको भन्दै न्यायाधीश समाजले विज्ञप्ति जारी गरेर कानून व्यवसायको भनाइप्रति खेद प्रकट गरेको थियो। आफ्नो भनाइको आलोचना हुनुका साथै जिल्ला अदालतमा अदालतको अवहेलना मुद्दा समेत दर्ता भएपछि त्रिपाठीले खण्डन गरेका हुन्। कास्की जिल्ला अदालतमा सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला न्यायाधीश नीतिज राईको इजलासले 65 लाख धरोटी माग गरेको थियो। लामिछाने अदालतको आदेशपछि बैंक ग्यारेन्टी देखाएर रिहा भएका थिए।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक फिर्ताबारे छलफल गर्न संसदीय समितिको बैठक आह्वान भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले शुक्रबार बिहान 11 बजे विधेयक फिर्ता सम्बन्धी छलफल राखेको छ, जबकि यही शीर्षकको अध्यादेश गत पुस 29 गते नै जारी भएर लागू भइसकेको छ। समिति सचिवालयका अनुसार सम्बन्धित मन्त्रीले विधेयक फिर्ता लिने निर्णय भएकाले अनुमोदनका लागि समिति समक्ष प्रस्ताव राख्नेछन्। त्यसलाई समितिले एजेन्डाको रूपमा प्रस्तुत गरेर निर्णय लिनुपर्छ। समितिले फिर्ताका लागि अनुमति दिने निर्णय गरेपछि विधेयक औपचारिक रूपमा फिर्ताको प्रक्रियामा जान्छ, तर सरकारले यसअघि नै अध्यादेश ल्याएर लागू गरिसकेको छ। यो प्रक्रिया नमिलेको भनेर विपक्षी दलहरूले समेत प्रश्न उठाउँदै आएका छन्। नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप ज्ञावलीले एमाले नेतृत्वको सरकार प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई संकोचन गर्ने पक्षमा नरहेको बताएका छन्। प्रेस चौतारी नेपालको छैटौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उनले आफूहरू समृद्ध नेपाल, सुखी नेपालीको मर्मलाई बोक्न सक्ने लोकतन्त्रको पक्षमा रहेको बताए। उनले भने, एमाले कहीँ कतै पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, मान्छेको बोल्न र अभिव्यक्त गर्न पाउने विचारलाई संकुचन गर्ने कुरा सोच्न पनि सक्दैन। हामी 30 वर्ष लामो पञ्चायती तानाशाही झेलेर आएका हौं। हाम्रो नेताहरू जेलको गोलघरभित्र बसेर आउनुभएकाहरू हुनुहुन्छ। स्वतन्त्रता खोसिँदाको पीडा हामीलाई थाहा छ। एमाले र एमाले नेतृत्वको सरकारले प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई संकुचनमा राख्दैन। हामीले संविधानमै मौलिक अधिकारको व्यवस्था गरेका छौं। सामाजिक सञ्जाल सम्बन्धी विधेयक पेश गर्दैमा बायसको धारणा बनाउन उपयुक्त नहुने उनले बताए। उनले भने, सरकारले राष्ट्रिय सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक पेश गरेको छ। यो विधेयक हो, सार्वभौम संसदमा आएको छ, पर्याप्त छलफलपछि ऐनको रूप लिनेछ। विधेयक पेश गर्दैमा त्यसको बायसको धारणा बनाउनु पर्न जरुरी छैन। लोकतन्त्र मर्यादित भयो भने मात्रै बाँच्छ, लोकतन्त्रलाई अराजकतातिर धकेल्यो भने कमजोर पार्छ। हामी आलोचनात्मक स्वतन्त्रताको पक्षमा रहेका छौं। यस्तै ज्ञावलीले अहिलेको अवस्थामा गुणस्तरीय पत्रकारिता गर्न आवश्यक रहेको बताएका छन्। प्रेस चौतारी ललितपुर जिल्ला समिति नेपालको छैटौं जिल्ला अधिवेशनमा बोल्दै उनले अहिले सूचना प्रविधिको दुरुपयोग भइरहेकाले सत्य तथ्यलाई जोगाउन आवश्यक रहेको बताएका हुन्। उनले भने, मिडियालाई सत्य तथ्यको लागि बचाउनु पर्नेछ। प्रेस चौतारीले मिडियाहरूलाई कसरी बचाउने ठूलो चुनौती छ। सूचना प्रविधिको दुरुपयोग असाध्यै तीव्र रफ्तारमा गइरहेको छ। सही र गलत सूचनाको बीचमा मिडिया छन्। जानकारीमूलक समाचारलाई जोगाउन आवश्यक छ। साथै उनले अहिलेको समयमा धेरै मिडियाहरू भएकाले संख्याको हिसाबले मिडिया नजोगिने बताए। उनले संचार माध्यमहरू टिक्नको लागि कतिको गहिराईका साथ समाचार उजागर गर्न सकिन्छ भन्ने विषय ठूलो भएको बताए। पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले पार्टी अध्यक्ष प्रचण्डलाई अन्याय गरेको बताएका छन्। बिहिबार संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले भर्खर सम्पन्न विद्यार्थी संगठन अनेरा सोभियो निर्वाचनमा प्रचण्डको नाम दुरुपयोग गरी अन्याय गरेको बताएका हुन्। किराँतीले हामी शब्दको प्रयोग गरी खुमलटारबाट केही नेताहरूले शक्तिको दुरुपयोग गरेको प्रति लक्षित अभिव्यक्ति दिएका हुन्। अध्यक्ष प्रचण्डलाई हामीले अन्याय गर्यौं। इतिहासमै विद्यार्थीको निर्वाचनलाई सौहार्दपूर्वक सम्पन्न गर्न सफल भयौं। 32 वर्ष उमेर हद आफैमा कोसे ढुङ्गा नै थियो नै। उनले भने, लोकतान्त्रिक प्रतिस्पर्धामा योग्य उम्मेद्वार मैदानमा उत्रिएका बेला हेडक्वार्टर प्रचण्डको नाम दिएर धमिलो पानीमा माछा मारी खाने प्रवृत्तिले अध्यक्ष प्रचण्डको नाम हदैसम्म दुरुपयोग गरियो। व्यक्ति व्यक्तिसम्म फोन गयो, त्यो सर्वाधिक दुरुपयोग भयो। यसले माओवादी आन्दोलनको राजनीतिक नर्सरीमा पोइजन हाल्ने काम भयो। यो राम्रो कुरा भएन, यसको भण्डाफोर गर्नै पर्छ। विष भर्ने काम कसले गर्यो भन्ने विषयमा नाम उनले खुलाउन चाहेनन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले जनताको घेराबन्दीले सरकार आतंकित भएको बताएका छन्। बिहिबार प्रेस सेन्टर नेपाल प्रतिष्ठान प्रदेशको अधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले भोलिदेखि विपक्षी दलहरूको समेत घेराबन्दीमा पर्ने जिकिर गरे। दुई तिहाईको सरकार भए पनि सरकार निकै कमजोर भएको सापकोटाको भनाइ छ। सरकार बनेको दिनदेखि नै केपी ओली नेतृत्वको गठबन्धन सरकार असफल भएको उनले दावी गरे। सरकार यति आतंकित छ कि जनताको घेराबन्दीमा परेको छ। भोलिदेखि विपक्षीहरूको घेराबन्दीमा पर्दैछ। अहिले सत्तारूढ पार्टीका पनि हरेक दिन बैठक बसिराखेका छन्। अहिले सत्तारूढ पार्टीका पनि हरेक दिन बैठक बसिराखेका छन्। विधेयकको विरोध गर्यो भने प्रतिवाद गर्नुपर्छ भन्छ। यसको अर्थ सरकार कमजोर भयो भनेर बुझ्नुहोला। उनीहरू बहस भन्दैनन्, प्रतिवाद गर्ने भन्छन्। यो कमजोर मानसिकताको घोतक हो। डे वानदेखि नै सुशासन, सामाजिक न्याय, सेवा प्रवाह लगायत जीवनका हरेक क्षेत्रमा यो सरकार असफल भइरहेको छ, उनले भने। सबैभन्दा खतरनाक कुरा भूमि विधेयकमा समेटिएको छ। आफ्ना कार्यकर्तालाई जग्गा बाँड्न विधेयक ल्याइएको छ। अहिले फास्ट ट्र्याकको कुरा आइराखेको छ। म भन्छु विधेयक छलफल गर्ने समितिमा हो, त्यहाँ अल्पमत र बहुमत हुँदैन, रौँ चिरा छलफल गरिन्छ, सापकोटाले भने। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले प्रतिशोधको भावनाले काम गरिरहेको बताएका छन्। सरकारले स्वेच्छाचारी ढंगले शासन गर्ने प्रयास गरेको उनको आरोप छ। बिहिबार प्रेस सेन्टर पाल्पाले तानसेनमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपमहासचिव पुनले दुई तिहाई मत रहेको दावी गर्ने सरकारले सदनबाट पास गरेर लानुपर्ने विषयलाई अध्यादेश मार्फत शासन चलाउन खोज्नु गलत भएको बताए। बिना कारण संसद छलेर अध्यादेश ल्याउनु संविधान विपरीत रहेको उनको दावी छ। संसदको अवहेलना गर्दै अध्यादेश जारी गरेर देश चलाउन खोजिएको उनले सरकारले स्वेच्छाचारी ढंगले शासन गर्न खोजेको बताए। अध्यादेश जरुरी पर्छ, संविधानले पनि व्यवस्था गरेको छ। उनले भने अति जरुरी भए मात्र अध्यादेश ल्याउनु उचित भए पनि सामान्य विषयवस्तुलाई अध्यादेश जारी गर्नु गलत हो। पूर्व अर्थमन्त्री समेत रहेका पुनले देशमा अर्थतन्त्रको सुधारको पहल हुन नसक्दा समस्या देखा परेको उल्लेख गरे। प्रचण्ड नेतृत्वको सरकारले 18 महिनामा गरेको कामलाई निरन्तरता नदिएर सरकार अर्को बाटोमा लाग्दा 6 महिनाको अवधिमा पनि केही काम गर्न नसकेको आरोप उनले लगाए। उनले माओवादी केन्द्रले सदन र सडकमा सशक्त ढंगले प्रतिपक्षको भूमिका उठाउने बताउँदै अब आफूहरू सरकारमा नगएर जनतामा जाने र आगामी निर्वाचनमा एक्लै चुनाव गर्ने उल्लेख गरे। उनले समाजवादी मोर्चालाई अघि बढाएर एकतासम्म लैजाने पनि बताए। उनले अहिलेको निर्वाचन प्रणालीले एकल बहुमत ल्याउन नसक्ने अवस्थामा गठबन्धन गर्नु स्वाभाविक भए पनि निर्वाचनका बेला गठबन्धन नगर्ने दावी गरेका छन्। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा संसदमा दर्ता गरेको विधेयकमा समस्या रहेको र त्यसलाई सच्याउनु पर्ने नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बताएका छन्। उनले भने नेपालको संविधानले नै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा वा संघीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना हुने अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी कानून बनाउन पाउने व्यवस्था गरेको छ। गाली बेइज्जती गर्न पाइँदैन, राष्ट्रहित विपरीतको अभिव्यक्ति कहीँ दिन पाइँदैन। यस्तो गरेमा हुने दण्ड सजायको बारेमा नियमन गर्ने कानूनहरू छन्। हामीलाई पहिले लाग्यो सामाजिक सञ्जालको विषय पनि यस्तै हो, विद्यमान कानून नै पर्याप्त छन्, यसका सन्दर्भमा विशेष ऐन चाहिँदैन। तर पछिल्लो समय सामाजिक सञ्जाल विचार अभिव्यक्त गर्ने मुख्य माध्यम बन्दै जाँदा एकातर्फ राम्रो भएको छ, अर्कोतर्फ सामाजिक सञ्जालका माध्यमबाट अभिव्यक्ति स्वतन्त्रताको चरम दुरुपयोग पनि भएको छ। यसले अराजकता सिर्जना गर्दै समाजमा भ्रम, द्वेष र असहिष्णुता फैलाउने काम गरिरहेको छ। सामाजिक सञ्जालको दुरुपयोगका कारण hate speech, cyber bullying, sextortion, extortion जस्ता घटनाहरू व्यापक भएका छन्। संगठित समूह नै बनेर द्वेष फैलाउने गतिविधि गरेको अवस्था छ। अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दा ट्रोल वा बुली हुने डरले बहसहरू छायामा परेका छन्। यस्तो अवस्थामा प्रचलित कानून मात्र पर्याप्त छैन, विशेष कानून नै चाहिन्छ भन्ने हामी सबैलाई महसुस गरेको कुरा हो। उनले भने नागरिक स्वतन्त्रतामाथि कार्यकारी निकायबाट मनोवैज्ञानिक त्रास सिर्जना गर्ने र अपराधको तरबार झुन्डाउने अंकुश प्रवृत्तिप्रति हाम्रो लोकतन्त्रले परिकल्पना गर्दैन, त्यसैले यसमा व्यापक परिमार्जन र पुनरावलोकन आवश्यक छ। विधेयकमा जुन विषयलाई फौजदारी अपराधको रूपमा राखिएको छ तीमध्ये अधिकांशको परिभाषामा अस्पष्टता छ। खुल्ला व्याख्या अर्थात् ओपन इन्टरप्रिटेसन गर्न मिल्ने खालका छन्। दोहोरो र अनुकूल व्याख्या गर्ने किसिमका छन्। केही विषयको अस्पष्ट परिभाषाले सरकारलाई स्वेच्छाचारी हुने बाटोहरू खुल्ला गर्छ। अस्पष्ट तथा आत्मपरक शब्दहरूको सन्दर्भमा निश्चित मापदण्ड नतोकी यस्तो अस्पष्ट स्वरूपमा कसुरको रूपमा राखिनु एउटा त फौजदारी न्यायको सिद्धान्तको विपरीत हुन्छ, अर्को यसले संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको विपरीत हुन्छ। अस्पष्ट कानून सरकारले जुनसुकै बेला हतियारको रूपमा प्रयोग गर्न सक्ने हुनाले नागरिक सरकारसँग भयभीत हुनुपर्ने अवस्था रहिरहन्छ। नागरिक स्वतन्त्रतामाथि कार्यकारी निकायबाट मनोवैज्ञानिक त्रास सिर्जना गर्ने र अपराधको तरवार झन्ड्याउने अंकुश प्रवृत्ति हाम्रो लोकतन्त्रले परिकल्पना गर्दैन। त्यसैले यसमा उल्लेख गरिएका कसुर, दण्ड, सजाय र त्यसको अनुपात लगायतका विषयमा व्यापक परिमार्जन र पुनरावलोकन आवश्यक छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व राष्ट्रपति दलगत राजनीतिमा सक्रिय हुने नहुने कुरा व्यक्तिको चाहनाको विषय भएको बताएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारी एमालेमा सक्रिय राजनीतिमा फर्किन गरेको तयारीप्रति विभिन्न टीका टिप्पणी भइरहेको बेलामा थापाले पूर्व राष्ट्रपति राजनीतिमा आउनु हुँदैन भन्नेले राजसंस्थाको पक्षमा उभिने हिम्मत गर्नुपर्ने बताए। दलको टिकटबाट निर्वाचित दलको नेता राष्ट्रपतिको पदमा रहँदा वा पदबाट हटेपछि पनि दलभन्दा बाहिर हुँदैन उनले भनेका छन्। पूर्व राष्ट्रपति राजनीतिमा आउनु हुँदैन भन्नेले राजसंस्थाको पक्षमा उभिने हिम्मत गर्नुपर्छ। दलीय स्वार्थभन्दा माथि उठेको राष्ट्र प्रमुख राजसंस्था मात्र हुने जिकिर गर्दै नेपालको भूराजनीतिक अवस्था र सामाजिक सांस्कृतिक परिवेशको सन्दर्भमा राजा सहितको प्रजातन्त्र उपयुक्त हुने बताए। मधेस केन्द्रित 8 दलले सबै सम्मिलित कार्यदल गठन गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको सबै दलबाट एक एकजना हुने गरी कार्यदल बनाएका हुन्। बैठकले जसपाबाट इस्त्याक राई, जनमतबाट शरद सिंह यादव, जसपा नेपालबाट मनिष सुमन, नागरिक उन्मुक्तिबाट गंगाराम चौधरी, लोसपाबाट लक्ष्मणलाल कर्ण, राष्ट्रिय मुक्ति पार्टीबाट केशव झा मेहता, जनता प्रगतिशीलबाट शिवजी यादव र लोसपाबाट ब्रजेश सिंह रहेको कार्यदल गठन गरिएको छ। 8 दल सम्मिलित कार्यदलले साझा एजेन्डा तय गर्न मस्यौदा बनाउने, कार्यदलमा भएका विषय दलमा राख्ने, विधेयकमा समान धारणा लगायतका कार्य गर्ने जनमतका प्रवक्ता शरद सिंह भण्डारीले जानकारी गराए। जनमतका प्रवक्ता यादवले भने सरकारले ल्याएका विधेयकमा साझा धारणा बनाएर संसदमा रहेका दलले कस्तो रूपमा प्रस्तुत हुने भन्ने बारेमा छलफल भएको छ। सामाजिक सञ्जाललाई नियमन भन्दा पनि नियन्त्रण विधेयक सरकारले ल्याएको छ। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न भएन। बैठकमा साझा धारणा सार्वजनिक गर्न ढिला गर्न नहुनेमा सबै दल एकमत रहेको राष्ट्रिय मुक्ति मोर्चाका नेता केशव झाले जानकारी गराए। अब कार्यदलको नियमित बैठक बस्छ। अवधारणा एजेन्डा कार्यदलले तय गर्छ, झाले भने। मोर्चाको कार्यहरूका लागि आचार संहिता र मोडालिटी तयार गर्छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र चीन लगायत अन्तर्राष्ट्रिय बजारमा निर्यात बढाउने अवस्था सिर्जना गर्न उद्योगी व्यवसायीहरूलाई आग्रह गरेका छन्। त्यसका लागि वातावरण बनाउन सरकारले पहल गरिरहेको भन्दै उनले उत्पादन बढाउन प्रधानमन्त्रीको सुझाव छ। नेपाल चेम्बर अफ कमर्सद्वारा भृकुटी मण्डपमा आयोजित 8औं अन्तर्राष्ट्रिय चेम्बर एक्सपोको उद्घाटन समारोहलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निर्यात बढाउन आग्रह गरेका हुन्। निर्यात बढाउन ठूलो परिमाणमा उत्पादन वृद्धि गर्न तथा उत्पादित वस्तु कहाँ बिक्री हुन्छ भन्ने थाहा पाएर त्यस अनुसारको तयारी गर्न उनको आग्रह थियो। सन् 2026मा नेपाललाई मध्यम स्तरको आय भएको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्य पूरा गर्न सरकार प्रतिबद्ध रहेको भन्दै उनले पूर्वाधार विकासको क्रम जारी रहेकाले नेपाल अझ तीव्रताका साथ अगाडि बढ्ने बताए। राजनीतिक अस्थिरता जस्ता कुराले अर्थतन्त्रलाई प्रतिकूल असर परेका बेला त्यसलाई लयमा फर्काउन नयाँ सरकार बनेको उनको भनाइ थियो। अहिले हामीले व्यापारको जुन आँकडा तयार गरिरहेका छौं त्यो वास्तविक छैन। खपतका लागि किनेको वा आयात गरेको कार्यलाई मात्रै व्यापार मान्न सकिँदैन, प्रधानमन्त्री ओलीले भने। हामी विज्ञान र प्रविधिको प्रयोग गरेर विभिन्न सामाजिक क्रियाकलाप र उत्पादन बढाउन लाग्नुपर्नेछ। अहिलेको सरकार अर्थतन्त्रको विकासका लागि अत्यन्तै गम्भीरताका साथ लागिरहेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले सरकारले हालै ल्याएका विभिन्न अध्यादेशले उद्योग व्यवसाय क्षेत्रमा सकारात्मक आशा प्रवाह गरेको बताए। नेपाल, भारत, पाकिस्तान लगायत मुलुकका गरी 125 स्टल रहेको चेम्बरको मेला यही 21 माघसम्म चल्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल चेम्बर एक्सपोको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले IT क्षेत्र व्यापार व्यवसायदेखि हरेक कुरामा महत्त्वपूर्ण र अभिन्न अङ्ग बनिसकेको बताए। उनले नेपालले तीव्रताका साथ विकासका कामहरू अघि बढाइरहेको उल्लेख गर्दै IT क्षेत्रमा पनि उल्लेख्य रूपमा अघि बढिरहेको बताए। उनले केही समयको असहज राजनीतिक अस्थिरताका कारण विकास निर्माणका कामहरू रोकिएको भए पनि अहिले विकास निर्माणका कामले गति पाएको बताए। देशको अर्थतन्त्र, उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यातमा अस्थिर राजनीतिले समस्या उब्जाएको बताए। प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढंगले लयमा फर्काउन, गतिशील बनाउन सरकारले काम गरिरहेको बताए। सन् 2026मा नेपाललाई अल्प विकसितबाट मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहेको उनले बताए। उनले भने, अब IT sector चर्चाको मात्रै होइन, हाम्रो व्यवसायको, हाम्रो दैनिक जीवनको हरेक चिजको एउटा अभिन्न र महत्त्वपूर्ण अङ्ग बनिसकेको छ। नेपाल अगाडि बढ्दैछ, अझ तीव्रताका साथ अगाडि बढ्न चाहिरहेको छ। यसबीचको केही अन्तरालको बहुतै असहज राजनीतिक अस्थिरता जस्ता कुराले देशको अर्थतन्त्र, उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यात हरेक कुरामा प्रतिकूल असर परेको सबैलाई थाहा छ। त्यस प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढंगले लयमा फर्काउन, गतिशील बनाउन र अर्को वर्षबाट हामी 2026बाटै अल्प विकसितबाट मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहन्छौँ। तर हाम्रो आय स्तर न्यून अवस्थामा छ। यस अवस्थालाई हामीले फेर्नु छ। हामी सबै यस कुरामा जुट्नु परेको छ। प्रधानमन्त्री ओलीले IT क्षेत्रलाई निर्यात व्यापारको रूपमा अघि बढाउन सकिने हिसाबले सरकारले अघि बढेको बताए। पूर्वाधार बिना देशको विकास हुन नसक्ने उनले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले IT क्षेत्रमा नेपाल साउथ एसियामा सबैभन्दा पछाडि रहेको बताएका छन्। बिहिबार नेपाल चेम्बर एक्सपो 2025 को उद्घाटन कार्यक्रममा बोल्दै उनले IT क्षेत्रमा नेपाल पछाडि परेको र यस वर्षभित्र आइटीमा एआई पोलिसीमा काम गरिने बताए। IT क्षेत्रको विकासका लागि नलेज पार्क, IT park, AI अनुसन्धान केन्द्रको निर्माण गरिने उनले बताए। IT क्षेत्रको समस्या समाधान गर्नको लागि पोलिसी, प्रोग्राम, ऐन सबै बनाएपछि समस्या समाधान गर्दै IT क्षेत्रको संरचना कसरी विकास गर्ने भन्नेमा केन्द्रित हुनेछौँ। यसका लागि पूर्वाधारको तयारी गरिरहेका छौँ। नलेज पार्क, IT पार्कको निर्माण गर्ने साथै एआई अनुसन्धान केन्द्रको निर्माण गर्नेछौँ। यसलाई हामीले सबै प्रदेशमा विस्तार गर्नेछौँ। यसको सुरुवात हामीले काठमाडौँबाट गर्छौँ, उनले भने। मन्त्री गुरुङले IT क्षेत्रको संरचनाको अभावका कारण व्यवसायीले काम गर्न नपाएको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिट्टै लयमा फर्काउने बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल चेम्बर एक्सपोको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले सरकारले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्न काम गरिरहेको बताए। उनले आफूहरू सरकारमा आउँदा अर्थतन्त्र कोमामा रहेको र अहिलेको सरकारले आइसियुमा ल्याएको उल्लेख गर्दै अब छिट्टै नै लयमा फर्कने दावी गरे। अर्थतन्त्रलाई लयमा फर्काउने उद्देश्यले नै अहिले कानुनी र नीतिगत क्षेत्रमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याएको।
आएको उनले बताए। उनले IT क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न पनि अध्यादेशमा व्यवस्था गरिएको बताए। उनले भने, नेपाल सरकारले अहिले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्नको लागि काम गरिरहेको छ। हामी सरकारमा आउँदा त अर्थतन्त्र साँच्चै नै कोमामा थियो। त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले कमसेकम अहिले आईसीयूमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ। त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए त्यसलाई हल गर्नका लागि हामीले अध्यादेश जारी गरेका छौँ। यो अध्यादेशले धेरै कुराहरू फुकाएको छ भन्ने मलाई लाग्छ। एआईको एप्लाई कसरी गर्ने भन्ने सबैको चासो थियो। IT सेक्टरलाई इन्डस्ट्रीको रूपमा कसरी विकसित गर्ने भन्ने चिन्ता थियो। सबै व्यवसायीहरूको चाहना के थियो भने IT सेक्टरमा काम गरिरहेका उद्योग व्यवसायीहरू उनीहरूले आफ्नो कम्पनीको संस्थाको सहायक संस्थाहरू अरू देशमा पनि खोल्न पाउने परिस्थिति बनोस्, हामीले उनीहरूको प्रतिस्पर्धामा भाग लिन पाइयोस्, त्यहाँ पनि लगानी गर्न सके धेरै विकास गर्न IT सेक्टरमा गर्न सकिन्छ, नेपाल सरकारको राजस्व पनि वृद्धि गर्न सकिन्छ भन्नुभएको थियो। नेपाली कांग्रेसले 77 जिल्लाका सभापतिहरूलाई प्रशिक्षण दिने भएको छ। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले 2 दिने कार्यक्रम राखेर जिल्ला सभापतिहरूलाई प्रशिक्षण प्रदान गर्न लागेको हो। 22 र 23 माघमा पोखरामा प्रशिक्षण कार्यक्रम तय भएको कास्कीका कांग्रेस सभापति किशोर दत्त बरालले जानकारी गराए। प्रशिक्षणमा केन्द्रबाट सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, धनराज गुरुङ, दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा लगायत पदाधिकारीहरू उपस्थित हुने बरालले जानकारी गराए। स्रोत व्यक्तिका रूपमा प्रशिक्षण विभागका अन्य सदस्यहरू पनि सहभागी हुने भएका छन्। प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमका लागि प्रत्येक जिल्लाका उपसभापति समेत सहभागी हुनेछन्। कांग्रेसको विधान अनुसार सबै तहमा नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको प्रमुख उपसभापति हुने व्यवस्था छ। उद्घाटन भाषणको समय धेरै समय हुँदैन, प्रशिक्षणका वक्ताहरूले बोल्ने कार्यक्रम धेरै समय हुन्छ, बरालले भने। नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको केन्द्रको प्रमुख उपसभापति खड्का छन्। नेपाल शिक्षक महासंघले चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। माघ 16 र 17 गते बसेको महासंघले आन्दोलनको घोषणा गरेको हो। माघ 20 गते सबै शिक्षक कर्मचारीले फेसबुक वालमा हिउँदे अधिवेशनबाट विद्यालय शिक्षा ऐन जारी गरियोस् भनेर अभियान चलाउने महासंघले निर्णय गरेको छ। पालिकामा ध्यानाकर्षण तथा जानकारी पत्र बुझाउने र विद्यालयमा विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्थापन समितिसँग छलफल गर्ने निर्णय महासंघले गरेको छ। माघ 30 मा पालिका कार्यालयमा कालोपट्टि बाँधेर खबरदारी जुलुस प्रदर्शन गर्ने लगायतका आन्दोलनको घोषणा महासंघले गरेको छ। अध्यादेश मार्फत सरकारले शिक्षकलाई पनि सेवामा आधारित पेन्सनमा समावेश गरेपछि शिक्षकहरू आन्दोलित भएका हुन्। चीनको केरुङ नाकाबाट तस्करी भएर आएको 3 किलो सुन प्रकरणमा पक्राउ परेकाहरू धरोटीमा रिहा भएका छन्। सुन तस्करीबारे अनुसन्धान गरेर राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा 5 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। 6 माघमा विभागले रसुवाका रामकृष्ण बाइबा, रसुवाकै गोसाइकुण्ड 1 थुमनका 31 वर्षीय बुद्धिबहादुर तामाङ, सुनिल तामाङ, निमा डिन्डुप तामाङ र कमल घले विरुद्ध मुद्दा दायर गरेको थियो। उनीहरूलाई जनही 3,80,91,000 रुपियाँ बिगो र सोही बराबरको जरिवाना समेत माग दावी गर्दै राजस्व चुहावट नियन्त्रण तथा अनुसन्धान ऐन 2052 को दफा 3 को कसुर गरेको भन्दै मुद्दा दायर गरिएको थियो। 5 जना विरुद्ध कुल 19,04,55,000 बिगो र सोही बराबरको जरिवाना माग दावी गरिएको थियो। पक्राउ परेकाहरू सबैलाई उच्च अदालत पाटनले धरोटीमा रिहा गर्न आदेश दिएको थियो। 7 माघमा उच्च अदालत न्यायाधीशद्वय लेखनाथ पौडेल र कृष्णराम कोइरालाको इजलासले उनीहरूलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो, जसमा सबैभन्दा बढी बुद्धि बहादुरसँग 10 लाख धरोटी माग गरिएको थियो। बाँकीसँग 1.5 लाख 2 लाख रुपियाँ धरोटी माग भएको थियो। प्रतिवादी सबै धरोटी बुझाएर रिहा भइसकेको विभागका सूचना अधिकारी नवराज अधिकारीले बताए। ना 2 ख 3597 नम्बरको गाडीमा फल्स बटन बनाएर उक्त समूहले गत 24 साउनमा चीनको केरुङ नाकाबाट रसुवा हुँदै 3 किलो सुन तस्करी गरेको थियो। सुन गायब भएपछि चालक रामकृष्ण बाइबालाई समेत अपहरण गरेर बुढानीलकण्ठ नगरपालिकामा रहेको शैलजा रिसोर्टमा लगेर बन्धक बनाइएको समेत खुलेको थियो। घटनाको 5 दिनपछि मंगिरमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सुन तस्करी तथा अपहरणको कसुरमा 5 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई अनुसन्धानका लागि भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको थियो। परिसरबाट उनीहरूमाथि अपहरण तथा शरीर बन्धकको कसुरमा मुद्दा चलेको थियो। उक्त मुद्दामा धरोटी माग भएपछि उनीहरूलाई सुन तस्करीबारे अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागमा पठाइएको थियो। केरुङ नाकाबाट आएको भनिएको उक्त सुन धादिङको खानी खोला आएपछि हतियारधारी समूहले लुटेको बताइएको छ। उक्त सुन कसले लुट्यो र कहाँ पुग्यो भन्ने बारे अहिलेसम्म अज्ञात नै छ। यता सुन लुटिएर अपहरण गरेर बन्धक बनाइएका चालक बाइबाले 20 लाख रुपियाँको चेक काटेपछि मात्रै उनी अपहरण मुक्त भएका थिए। उनै बाइबाले अपहरणबारे प्रहरीमा जाहेरी दिएपछि अनुसन्धान गर्दा अपहरणको कारण सुनसँग जोडिएको खुलेको थियो।
प्रहरीले कपिलवस्तुबाट चरेस सहित एकजना युवतीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश बस्ने 30 वर्षीय सरस्वती विक छिन्। कृष्णनगर नगरपालिका वडा नम्बर 3 बाट पैदल हिँड्दै गर्दा भारततर्फ जान लागेको अवस्थामा उनलाई पक्राउ गरिएको कपिलवस्तुका एसपी निरञ्जन दत्त भट्टले बताए। आरोपीको साथबाट प्रहरीले 1 किलो 25 ग्राम लागु औषध चरेस बरामद गरेको छ। इलाका प्रहरी कार्यालय कृष्णनगरको टोलीले उनीबारे अनुसन्धान गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व मन्त्री सुमना श्रेष्ठले आशिका तामाङलाई तत्काल रिहा गर्न माग गरेकी छन्। बिहिबार जिल्ला प्रहरी कार्यालय भक्तपुरको हिरासतमा आशिकासँग भेटेपछि उनले तत्काल रिहा गर्न माग गरेकी हुन्। आशिका विरुद्ध सरकार देखाइदिन्छु भन्ने शैलीमा प्रस्तुत भएको उनको आरोप छ। उनले सामाजिक सञ्जाल मार्फत भनेकी छन्, यो त सरासर हाम्रो विरोध गर्छस्, पख देखाइदिन्छु भनेको होइन। योभन्दा गम्भीर घटना शिक्षालयमा तालाबन्दी, तोडफोड गर्ने दल संरक्षितहरूलाई केही नगर्ने, प्राध्यापक कुट्नेलाई विदेश जान दिने, दिनमा फरार रातमा प्रहरीकै कार्यक्रममा सरिक भएको पनि देखेकै हो हामीले। शक्ति केन्द्रसम्म पहुँच नभएकाहरूलाई सरकारले पेल्ने नियत देखिएको उनको भनाइ छ। उनी भन्छन्, अहिले आशिकाजीको सट्टा कुनै दल निकट कोहीलाई पक्राउ गर्ने कुरा मात्र उठेको भए के भइसक्थ्यो? हामीले नभोगेको होइन, शक्ति केन्द्रसम्म पहुँच नभएकोलाई मात्र पेल्ने नियत भो। उनले सरकारले आशिकालाई यातना दिएको आरोप लगाएका छन्। राज्यसँग अपार शक्ति छ, शक्तिशालीले संयमित हुनुपर्दछ। राज्यले अभिभावकत्व लिनुपर्ने ठाउँमा अस्ति चितवनमा युवकलाई निर्घात कुट्नु र अहिले आशिकाजीलाई मानसिक यातना दिनुमा समानता छ। राज्यको अनावश्यक बल प्रयोग, उनले भनिन्। प्रहरीले नागरिकमाथि गरेको ज्यादतीमा गृहमन्त्रीको मौन समर्थन रहेको उनले दावी गरिन्। उनले भनिन्, गृहमन्त्रीज्यू, यसमा तपाईँको मौन समर्थन प्रष्ट छ, नत्र प्रहरीले यत्रो ज्यादती गर्ने थिएन। यसरी प्रहरीको गिरफ्तारी गर्नु अघि के उहाँलाई उपमेयरको समक्ष न्यायिक समितिमा लगियो? के उहाँलाई मौखिक चेतावनी दिइयो? सरकारले यस्तो रवैयाले समाजमा गुम्सिएको आक्रोश एक दिन विस्फोट हुने उनले चेतावनी दिएका छन्। महिला कानून र विकास मञ्चको कार्यकारी निर्देशक सबिन श्रेष्ठले नेपालको सातौं आवधिक प्रतिवेदनमा बालिकादेखि वृद्धसम्म सबै उमेर समूहको विषय समेटिएको बताएका छन्। बिहिबार काठमाडौँमा महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धिमा पेश भएको नेपालको सातौं आवधिक प्रतिवेदन र नागरिक समाज प्रतिनिधि मण्डलसँग भएको पत्रकार सम्मेलनमा उनले महासन्धिमा पेश हुने सातौं आवधिक प्रतिवेदनमा विविधता र समावेशिताको हिसाबले पनि सबैलाई समेटिएको बताएका हुन्। उनले भने, बालिकादेखि वृद्धसम्म जीवनचक्रको हिसाबमा पनि सबै उमेर समूहको मानिसलाई समेटेका छौँ भने विविधता र समावेशिताको हिसाबले पनि यो रिपोर्टमा सबैलाई समेटिएको छ। धाराको हिसाबले पनि 1 देखि 16 सम्मकै धाराहरू यसमा राखिएको छ। यसको साथै उनले प्रतिवेदनमा महिला विरुद्धको भेदभावलाई दण्डनीय बनाउनु पर्ने कुरा विशेष रूपमा राखेको बताए। उनले भने, यसको धारा 1मा नेपालमा अहिलेसम्म पनि महिला विरुद्धको भेदभाव सम्बन्धी कानून बनेन र परिभाषा भएको छैन, त्यसलाई ल्याउनु पर्यो भन्ने छ। अर्को भेदभाव गर्न हुन्न भनेको छ, तर भेदभावलाई दण्डनीय बनाएको छैन र क्षतिपूर्तिको व्यवस्था छैन। त्यसकारण भेदभावलाई दण्डनीय हुनुपर्छ भनेर राखेका छौँ। उनले नेपालले सातौं रिपोर्ट अघिल्लो वर्ष बुझाए पनि अर्को हप्ता फेब्रुअरी 3, 4 र 5 मा सुनवाई हुने पालो आएको पनि जानकारी दिएका छन्। एक्टर चलचित्र निर्माता कम्पनी नेपाली डायस्पोरा प्रालीले एक्टर टेक वान चलचित्रलाई देशव्यापी रूपमा प्रदर्शन गर्न दिने भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै एक्टर चलचित्रका निर्माता नेपाली डायस्पोरा प्राली तथा एक्टर टेक वानका संयुक्त निर्माताहरू अद्भुत फिल्म्स प्राली तथा मोती फिल्म प्रालीका बीच एक्टर टेक वान चलचित्रलाई देशव्यापी रूपमा प्रदर्शन गर्न दिने सहमति भएको जानकारी गराएका हुन्। यसको साथै एक्टरका निर्माताले माघ 18 गते आजबाट एक्टर टेक वान निर्माताहरू तथा चलचित्र विकास बोर्ड समेतका विरुद्धमा काठमाडौँ जिल्ला अदालतमा प्रतिलिपि अधिकार ऐन बमोजिम उचित क्षतिपूर्ति दिलाई पाऊँ भनी दायर गरेको मुद्दा फिर्ता लिने सहमति पनि भएको छ। चलचित्र विकास बोर्ड, नेपाल चलचित्र संघ तथा नेपालभरका सम्पूर्ण हलहरूमा उल्लेखित एक्टर टेक वान चलचित्र आजकै मितिबाट प्रदर्शन हुने भएको छ। महाशिवरात्रिको अवसर पारेर फागुन 14 गतेबाट प्रदर्शनमा आउने फिल्म फेरि रेशम फिलिलीको दोस्रो गीत सार्वजनिक गरिएको छ। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच फिल्ममा समावेश गीत फेरि जालमा रिलिज गरिएको हो। करिब 10 वर्ष अघि 2071 सालमा रिलिज गरिएको जालमा गीत भाइरल भएको थियो। यही गीतका कारण त्यो बेला रेशम फिलिली फिल्मले बक्स अफिसमा आक्रामक सुरुवात गरेको थियो। तर फिल्म प्रदर्शनको दोस्रो दिन नै भुइँचालो गएपछि सिनेमाको प्रदर्शन रोकिएको थियो। त्यसबेला प्राकृतिक विपत्तिका बावजुद पनि राम्रो व्यापार गरेको फिल्मको सिक्वेल निर्माण गरिएको छ। फिल्मको मात्रै नभई त्यतिबेला भाइरल भएको गीत जालमाको समेत दोस्रो भाग अर्थात् रिक्रिएट गरिएको छ। सोही गीत बिहिबार एक कार्यक्रमका बीच रिलिज गरिएको हो। कालीप्रसाद बाँसकोटाको संगीतमा तयार भएको गीतको शब्द मानस राजले लेखेका हुन्। गायनमा काली र सोमिया बराइली रहेका छन्। यो गीतको भिडियोमा प्रदीप लामाको कोरियोग्राफी र शिवराम श्रेष्ठले छायाङ्कन गरेका हुन्। बिहिबार युट्युबमा सार्वजनिक फेरि जालमा गीतमा सिनेमाका मुख्य कलाकार विनय श्रेष्ठ र सुपुष्पा भट्ट फिचर छन्।
यो फिल्मलाई निरज महर्जनले निर्देशन गरेका हुन्। फिल्मको कथा पनि उनले नै लेखेका हुन्। फिल्ममा विनय सुपुष्प, कामेश्वर निरशाह, प्रकाश घिमिरे, शिशिर वाङदेल, रविन्द्र झा, लक्ष्मी गिरी, महेश त्रिपाठी, यवनराज उप्रेती, मिक्सम गौडेल, प्रकाश घिमिरे, सजन थापा लगायतको पनि अभिनय छ। यो फिल्ममा रेशम फिलिलीका निर्देशक प्रणव जोशी र अभिनेत्री मेनुका प्रधान बाहेकको अधिकांश टिम पुरानै रहेको छ। International Welfare and Support Foundation of अमेरिकाले विश्वस्तरीय अन्तर्राष्ट्रिय स्तरको दुईवटा रियालिटी सोहरू मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको सिजन 2 घोषणा गरिसकेको छ। सिजन घोषणासँगै गण्डकी प्रदेशलाई नै समेट्ने गरी आउँदो फागुन 16 र 17 गते हुने पोखरा अडिसनको बारेमा बिहिबार पोखरामा मिट एन्ड ग्रिट आयोजना गरी जानकारी दियो। पोखरामा हुने अडिसन पोखरा बहुमुखी क्याम्पसमा हुने आयोजकले जानकारी दिएको छ। विश्वभर रहेका नेपालीहरूको गायन र नृत्य क्षेत्रका उत्कृष्ट प्रतिभाहरू पहिचान गर्नका लागि दुवै रियालिटी सो सञ्चालन हुँदैछन्। फाउन्डेसनका अनुसार दोस्रो संस्करणका लागि युरोप महादेशमा बेलायत र पोर्चुगल, पूर्वी एसियाका लागि थाइल्यान्ड, हङकङ र जापान, मध्यपूर्वका लागि दुबई र कतार, अस्ट्रेलियाका लागि सिडनीमा, भारतको लागि सिलिगुडी र मुम्बईमा र नेपालका बिर्तामोड, नेपालगञ्ज, पोखरा र काठमाडौँमा अडिसनहरू आयोजना गरिनेछ। अडिसनका बारेमा जानकारी दिन आयोजित पोखरामा भएको मिट एन्ड ग्रिट कार्यक्रममा फाउन्डेसनका कार्यकारी निर्देशक सीएम भट्टराईले अमेरिकाबाट भर्चुअल माध्यमबाट सम्बोधन गर्दै नेपाली कला संस्कृतिका माध्यमबाट सबैलाई एउटै सूत्रमा जोड्नका लागि र नेपाली भाषी प्रतिभाहरूलाई चिनाउन यस्तो खालको रियालिटी सो आयोजना गरिएको बताए। हाम्रो कला, संस्कृति, संस्कार जस्ता कुरालाई नयाँ पुस्तालाई पुस्तान्तरण गर्न पनि यो रियालिटी सोले महत्त्वपूर्ण भूमिका खेल्नेछ, उनले भने। कार्यक्रममा बोल्दै फाउन्डेसनका गण्डकी प्रदेश प्रमुख तथा गायक राजेश बर्देवाले नेपाली संस्कृति र सांस्कृतिक पहिचानलाई संरक्षण, सम्वर्धन र उत्थान गर्नु फाउन्डेसनको मूलभूत उद्देश्य रहेको जानकारी दिए। साथै फागुन 16 र 17 गते हुने पोखरा अडिसनमा भाग लिन समेत उनले आग्रह गरे। सहभागी हुन चाहने प्रतिस्पर्धीहरूले फाउन्डेसनको वेबसाइट intrafoundation.org बाट आवेदन दिन सक्नेछन्। विश्वभरिबाट स्थलगत अडिसनमा छनौट भएका भोइसका लागि 120 र डान्सका लागि 120 गरी 240 जनालाई प्रतिस्पर्धाका लागि काठमाडौँ लगिने आयोजकले जनाएको छ। साउनको अन्तिम साता काठमाडौँमा हुने फिनालेमा दुवै सोका विजेताहरूलाई 1 करोड नेपाली रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिनेछ भने दोस्रो हुनेलाई 25 लाख रुपियाँ र तेस्रो हुनेलाई 10 लाख रुपियाँ पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। पोखरामा भएको मिट एन्ड ग्रिट कार्यक्रमको अध्यक्षता गरेका फाउन्डेसनका कास्की जिल्ला प्रमुख तथा कलाकार किसान सेवाले स्वागत मन्तव्य राखेका थिए भने हिमाली सांस्कृतिक परिवारका अध्यक्ष ज्ञानबहादुर थापा, कलाकार तथा समाजसेवी लक्ष्मण श्री लगायतले शुभकामना मन्तव्य राखेका थिए। सन् 2023मा यी दुवै रियालिटी सोको पहिलो सिजन सफलतापूर्वक सम्पन्न भइसकेको छ। मेरो भोइस युनिभर्स सिजन 2 को लागि वरिष्ठ गायक दीप श्रेष्ठ, संगीतकार सुरेश अधिकारी, गायकहरू शिव परियार र पुष्पन प्रधान, गायिका अन्जु पन्त र तृष्णा गुरुङ निर्णायकको भूमिकामा छन्। यसैगरी मेरो डान्स युनिभर्स सिजन 2 को जजहरूमा वरिष्ठ कलाकार मिथिला शर्मा, नायक दिलीप रायमाझी, चर्चित अभिनेता शिल्पा मास्के, चर्चित कोरियोग्राफरहरू शङ्कर विशी, कविराज गहतराज र किरण थापा छन्। यस्तै दुवै सोहरूका लागि चर्चित कार्यक्रम प्रस्तोताहरू रिमा विश्वकर्मा, नरेश भट्टराई, राजा राजेन्द्र पोखरेल र नम्रता श्रेष्ठ अनुबन्धित भइसकेका छन्। अब अन्तर्राष्ट्रिय खबर। केन्याका राष्ट्रपति विलियम रुटो अफ्रिकी संघ संस्थागत सुधारका समर्थक छन्। उनले द्वन्द्वले अफ्रिकालाई यसको क्षमताबाट वञ्चित गरिरहेको बताए। महादेशले द्वन्द्वका कारण वार्षिक अनुमानित 18 अर्ब अमेरिकी डलर गुमाइरहेको उनको भनाइ छ। लाखौं मानिसहरूलाई विस्थापित गरिरहेको छ। रुटोले अफ्रिकाले हाल 3 करोड 50 लाख आन्तरिक रूपमा विस्थापित व्यक्तिहरू, 89 लाख शरणार्थीहरू, 11 लाख शरणार्थीहरू र 10 लाख राज्यविहीन व्यक्तिहरूलाई आश्रय दिएको छ। अप्रिल र जुन 2024 को बीचमा मात्र अफ्रिकाभरि कुल 1000 आतंकवादका घटनाहरू रेकर्ड गरिएका थिए, जसको परिणामस्वरूप 4818 जनाको मृत्यु भएको थियो। टर्कीका अधिकारीहरूले पूर्वी प्रान्त सिर्टका एक मेयरलाई आतंकवादसँग सम्बन्धित आरोपमा दोषी ठहरिएपछि हटाएका छन्। पूर्व मेयर सोफिया अलागासलाई डियारबाकिर अदालतले प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टीको सदस्य भएको आरोपमा 6 वर्ष 3 महिनाको जेल सजाय सुनाएको मन्त्रालयले जनाएको छ। उनलाई उनको भूमिकाबाट बर्खास्त गरिएको थियो र सिर्टका गभर्नर डाक्टर केमाल किजिलेलाई कार्यवाहक मेयरको रूपमा नियुक्त गरिएको छ। टर्की संयुक्त राज्य अमेरिका र युरोपेली संघद्वारा आतंकवादी संगठनको रूपमा तोकिएको पीकेके 4 दशकदेखि टर्की सरकार विरुद्ध सशस्त्र विद्रोहमा संलग्न छ। अमेरिकाको वासिङटन डीसी नजिकै अमेरिकी एयरलाइन्सको विमान आकाशमा अमेरिकी सेनाको हेलिकप्टरसँग ठोकिएर दुर्घटना हुँदा उद्धार टोलीले 30 जनाको शव फेला पारेको छ। विमानमा चालक दलका सदस्यसहित 64 जना र हेलिकप्टरमा 3 जना सैनिक रहेका थिए। वासिङटन डीसीको विमानस्थलमा अवतरण गर्न लागेको यात्रुवाहक विमान सेनाको ब्ल्याक हक हेलिकप्टरसँग ठोकिएर पोटोम्याक नदीमा खसेको थियो। आकाशमा दुर्घटना भएपछि विमानका दुई ठूला टुक्रा पोटोम्याक नदीमा खसेको प्रत्यक्षदर्शीले बताएको एएफपीले जनाएको छ। दुर्घटनाग्रस्त विमानमा रहेका यात्रुको खोजी कार्य भइरहेको तर रातको समय र पानी र चिसो मौसमका कारण उद्धार कार्य गरिरहेका उद्धारकर्मीहरूले अत्यन्त कठिन अवस्थाको सामना गर्नु परेको वासिङटनका अग्नि नियन्त्रक जोन डोनेलीले बताए।
अधिकारीहरूले दुर्घटनामा केही बाँचेका छन् या छैनन् भन्ने कुरा अहिले भन्न नमिल्ने बताएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुर्घटनाबारे आफूले जानकारी पाएको र अवस्थाको अनुगमन भइरहेको सामाजिक सञ्जाल एक्समा लेखेका छन्। वासिङटन डीसीका मेयर मुरियल बाउसरले दुर्घटनाको अनुसन्धानका लागि कुनै सीमा नतोकिएको बताएका छन्। यो दुर्घटना अमेरिकामा सन् 2009 पछि व्यावसायिक विमानमा भएको सबैभन्दा ठूलो मानिएको छ। सन् 2009 को फेब्रुअरी महिनामा कन्टिनेन्टल एयरलाइन्सको यात्रुवाहक विमान न्युयोर्कको विमानस्थलमा अवतरण गर्ने क्रममा एउटा घरमा गएर जोतिँदा 49 जनाको ज्यान गएको थियो। अब पालो खेलखबरको। हेल्प नेपाल स्पोर्ट्स क्लबलाई हराउँदै गण्डकी प्रदेश टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल क्लब च्याम्पियनसिपको पुरुषतर्फ इलिमिनेटरमा पुगेको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको खेलमा गण्डकीले हेल्प नेपाललाई 3-1 सेटमा हरायो। हेल्प नेपालले पहिलो सेट 25-21ले जिते पनि त्यसपछि लगातार 3 सेटमा हार बेहोर्यो। गण्डकीले दोस्रो सेट 25-21, तेस्रो सेट 25-22 र चौथो सेट 26-24ले जित्यो। अब गण्डकीले इलिमिनेटरमा भारतको सुनिल क्लबसँग खेल्नेछ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा भइरहेको प्रतियोगिता आउँदो आइतबार माघ 20 गतेसम्म चल्नेछ। काठमाडौँमा बिहिबारदेखि सुरु भएको नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्ड सम्मिलित महिला T20I श्रृङ्खलाको पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल नेदरल्यान्ड्ससँग 20 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 158 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। नेपालका लागि सीता राणा मगरले सर्वाधिक 28 रन बनाइन्। 45 बलको सामना गरेकी सीताले 3 चौका प्रहार गरिन्। यस्तै कविता जोशीले 27 तथा पूजा महतोले 24 रन बनाइन्। नेदरल्यान्ड्सका लागि इभा लिन्स र क्यारोलिन डे लाङले 2-2 विकेट लिए। आइरिस विलिङ र फ्रेडरिक ओभरडाइकले 1-1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 4 विकेट गुमाएर 157 रन बनाएको थियो। नेदरल्यान्ड्सका लागि रोबिन रिकेले अभिजित अर्धशतकीय पारी खेलिन्। उनले 48 बलमा 8 चौकासहित 59 रन बनाइन्। यस्तै आइरिस विलिङले 13 बलमा 31 रनको फिनिसिङ पारी खेलिन्। नेपालका लागि कविता कुँवर, पूजा महतो, सीता राणा मगर र ईश्वरी विष्टले 1-1 विकेट लिए। नेपालले महिला T20Iमा पूरा गरेको सबैभन्दा ठूलो लक्ष्य 116 रनको हो। यो लक्ष्य नेपालका लागि चुनौतीपूर्ण हुनेछ। नेपालका लागि दुई खेलाडीले डेब्यू समेत गरे। एलिसा कुमारी यादव र मनिषा उपाध्यायले डेब्यू गरेका हुन्। श्रृङ्खलामा सबै टोलीले एक अर्कासँग 3-3 खेल खेल्नेछन्। नेपालले दोस्रो खेल शनिबार थाइल्याण्डसँग खेल्नेछ। माघ 20मा नेदरल्यान्ड्स, माघ 22मा थाइल्याण्ड, माघ 23मा नेदरल्यान्ड्स र माघ 25मा थाइल्याण्डसँग खेल्नेछ। फाइनल नहुने भएकाले सबै खेल सकिँदासम्म धेरै खेल जितेर उच्च अङ्क हासिल गर्ने टिम श्रृङ्खलाको विजेता बन्नेछ। काठमाडौँमा बिहिबारदेखि सुरु भएको महिला T20I श्रृङ्खलाको पहिलो खेलमा पराजित भएपछि कप्तान इन्दु वर्माले कमजोर बलिङ र फिल्डिङका कारण हार बेहोर्नु परेको बताएका छन्। नेपाल नेदरल्यान्डसँग 158 रनको लक्ष्य पछ्याउने क्रममा 20 रनले पराजित भएको थियो। खेलपछि पत्रकारहरूसँग कुरा गर्दै इन्दुले बलिङ र फिल्डिङमा एकदमै चुकेको उल्लेख गरिन्। फिल्डिङ र बलिङमा एकदमै धेरै चुक्यौं, सुधार गर्न बाँकी धेरै ठाउँ छ। इन्दुले भनिन्, हाम्रा लागि सबै खेलहरू महत्त्वपूर्ण छन्, अवसरलाई सदुपयोग गर्न सक्यौं भने खेल जित्न सकिन्छ। साथै इन्दुले डच टिमले राम्रो खेलेको भन्दै प्रशंसा समेत गरिन्। आगामी दिनमा उनीहरूको खेल बुझेर त्यही अनुसारको रणनीति बनाउन सकिने इन्दुको भनाइ थियो। नेपालका लागि डेब्यू खेल खेलेकी स्पिनर मनिषा उपाध्यायले बलिङ भने गरिनन्। यसबारेमा इन्दुसँग प्रश्न गर्दा उनले डच ब्याटरहरूले स्पिनरहरूलाई राम्रो खेलेकाले बलिङमा नउतारेको बताइन्। उनीहरूले स्पिनरलाई पनि राम्रो खेलिरहेको थियो, पेस बलरसँग चाहिँ अलिकति सङ्घर्ष गरेको जस्तो लागेर बलिङमा नल्याएको इन्दुले भनिन्। नेपालको ब्याटिङमा भने आशा देखिएको छ। नेपालले लक्ष्य पछ्याउँदा बनाएको यो नै सबैभन्दा उच्च योगफल हो। यसअघि नेपालले युएससँग 116 रनको लक्ष्य पूरा गर्नु नै नेपालको सबैभन्दा उच्च थियो। ब्याटिङमा हामी सकारात्मक देखिएका छौँ, बलिङमा केही राम्रो गर्न सकेको भए खेल जित्न सक्ने थियौँ, इन्दुले भनेकी छन्। खेलको प्लेयर अफ the match भएकी डच खेलाडी रोबिन रिकेले पहिलोपटक नेपालमा खेल्न पाउँदा निकै खुसी लागेको बताउँदै दर्शकहरूको पनि राम्रो साथ पाएको उल्लेख गरिन्। उनले नेपालको खेलको पनि प्रशंसा गरिन्। हामी कुनै पनि टिमलाई नजरअन्दाज गर्दैनौँ, पहिलोपटक खेल्दै थियौँ, नेपालले ब्याटिङमा पनि राम्रो प्रदर्शन गर्यो, उनले भनिन्। महिला क्रिकेटमा 150 भन्दा माथिको स्कोर धेरै राम्रो मानिन्छ। 140सम्म बनाउने प्लान थियो, हामीले आफ्नो बेस्ट गेम खेल्न सक्यौँ, त्यही भएर जित्न सफल भयौँ, उनले थपिन्। सङ्कटा एफसीले सभापति कप फुटबलको उपाधि जितेको छ। गोलकिपर दीप कार्कीले पेनाल्टी सुटआउटमा उत्कृष्ट प्रदर्शन गरेपछि आयोजक नेपाल लोकतान्त्रिक खेलकुद संघ बागमती प्रदेशलाई हराउँदै सङ्कटाले उपाधि जितेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको फाइनलमा सङ्कटा एफसीले आयोजक टिमलाई सडन डेथमा 4-3ले पराजित गर्यो। निर्धारित 90 मिनटको खेल गोलरहित बराबरीमा सकिएपछि खेल सिधै पेनाल्टी सुटआउटमा पुगेको थियो। आयोजक टिमका गोलकिपर विकेश कुथुले सङ्कटाको सुरुवाती दुई पेनाल्टी प्रहार बचाउँदै शानदार सुरुवात दिलाएका थिए, तर खेलले नाटकीय मोड लिँदा नतिजा सङ्कटाको पक्षमा गयो। सङ्कटाका लागि लच्छु थापा, साम कार्लोस, दीप कार्की र सुनिल खड्काले गोल गरे। सङ्कटाका गोलकिपर दीप कार्कीले बागमतीका कुलदीप कार्की र गौरव श्रेष्ठको प्रहार बचाएका थिए। बागमतीका रजत तिवारीको प्रहार पोस्टभन्दा बाहिर गयो। त्यसअघि निर्धारित समयमा दुवै टोलीले गोलका लागि अवसर बनाउन सकेनन्। दुवै टोली फिनिसिङ थर्डमा चुकेको थियो। प्रतियोगिताको विजेताले 26 लाख हात पार्नेछन्, उपविजेताले 13 लाख रुपियाँ नगद पाउनेछ।
अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मधुमेहको समस्या भएका व्यक्तिले गर्नै पर्ने 6 परीक्षणहरूका विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। मधुमेहको समस्यामा शरीरले रगतमा चिनी अर्थात् ग्लुकोजको मात्रा सही राख्न सक्दैन। रगतमा चिनीको मात्रा बढ्दा समयसँगै धेरै स्वास्थ्य समस्या निम्त्याउन सक्छ। स्वास्थ्यकर आहार र सक्रिय जीवनशैली मार्फत आफ्नो रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने व्यक्तिहरूले मधुमेहलाई धेरै हदसम्म नियन्त्रण गर्न सक्छन्। तर अझै पनि नियमित जाँच र परीक्षण आवश्यक पर्छ, किनकि नियमित परीक्षणले मधुमेहलाई नियन्त्रणमा राख्न र थप जटिलता निम्तनबाट रोक्छ। कोही व्यक्तिमा मधुमेहको लक्षण देखा परेमा डाक्टरले केही रगत परीक्षण गर्ने सल्लाह दिन्छन्। यदि परीक्षणको नतिजा प्री डायबिटिजको नजिक छ भने डाक्टरले जीवनशैली परिवर्तन गर्न सल्लाह दिन्छन्, जसले गर्दा रगतमा चिनीको मात्रा नबढोस्। यस्तोमा कसैलाई मधुमेह भएको छ वा प्री डायबिटिज भएको छ भने उनीहरूले केही परीक्षण नियमित गर्नुपर्छ, जसले मधुमेहको कारण निम्तने अन्य समस्याबाट बच्न सकिन्छ। फास्टिङ प्लाज्मा ग्लुकोज परीक्षण। मधुमेहका लागि पहिलो चिकित्सा परीक्षण फास्टिङ प्लाज्मा ग्लुकोज परीक्षण हो। 8 देखि 12 घण्टा उपवास बसेपछि रगतमा चिनीको मात्रा जाँच गर्न फास्टिङ प्लाज्मा ग्लुकोज परीक्षण गरिन्छ। रगतमा सुगरको मात्रा पत्ता लगाउने यो विधि लामो समयदेखि चल्दै आएको छ। यो परीक्षणमा चिनीको मात्रा 100 मिलिग्राम डेसिएल भएमा सामान्य मानिन्छ। प्री डायबिटिजको अवस्थामा यो 110 मिलिग्राम डेसिएलसम्म हुन सक्छ। यदि टाइप 2 मधुमेहको समस्या छ भने चिनीको स्तर 126 मिलिग्राम डेसिएल वा योभन्दा बढी हुन सक्छ। पोस्ट प्रान्डियल ब्लड सुगर परीक्षण। मधुमेह जाँच गर्न पोस्ट प्रान्डियल ब्लड सुगर परीक्षण पनि गरिन्छ। यो परीक्षण खाना खाएको लगभग 2 घण्टापछि गरिन्छ। यदि कसैलाई मधुमेहको समस्या छ र शरीरले पर्याप्त इन्सुलिन उत्पादन गरिरहेको छैन भने यसको मतलब रगतमा चिनीको मात्रा धेरै उच्च छ, जसका कारण समय बित्दै जाँदा यसले स्नायु र आँखाको क्षति जस्ता गम्भीर स्वास्थ्य समस्या निम्त्याउन सक्छ। यस्ता मधुमेहका लागि गरिने चिकित्सा परीक्षणहरू मार्फत बिरामीको शरीरले खाना खाएपछि चिनी र स्टार्चलाई कस्तो प्रतिक्रिया दिइरहेको छ भनेर हेर्न सकिन्छ। पेटमा खाना पस्ने बित्तिकै रगतमा ग्लुकोज वा रगतमा चिनीको मात्रा अचानक बढ्छ। यसले प्यान्क्रियाजमा इन्सुलिन स्रावित गर्छ ताकि यो चिनी मांसपेशी कोशिकाहरू र अन्य तन्तुहरूमा इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ। यदि यस्तो भयो भने खाना खाएको 2 घण्टापछि इन्सुलिन र रगतमा ग्लुकोजको स्तर सामान्य हुनुपर्छ। यदि यो भएन भने मधुमेह भएको छ भनेर बुझ्नुपर्छ। यस परीक्षणको नतिजा उमेर अनुसार फरक हुन सक्छ। यदि कसैलाई मधुमेह भएको छैन भने त्यसको ब्लड सुगर लेभल 140 मिलिग्राम डेसिएल भन्दा कम हुनुपर्छ। मधुमेह छ भने उसको रगतमा चिनीको मात्रा 180 मिलिग्राम डेसिएल भन्दा बढी हुन्छ। अनियमित ब्लड सुगर लेभल। शरीरमा ग्लुकोज वा चिनीको मात्रा जाँच गर्न अनियमित ब्लड सुगर परीक्षण पनि गरिन्छ। यो परीक्षणमा बिरामीको रगतको नमुना मात्र चाहिन्छ। यो परीक्षण गर्नु अघि बिरामीलाई भोकै बस्नु आवश्यक हुँदैन। यो परीक्षण छिटो गरिन्छ र यसले कुनै प्रकारको समस्या उत्पन्न हुँदैन। यो दिनको कुनै पनि समयमा गर्न सकिन्छ। यस परीक्षणका अनुसार यदि रगतमा चिनीको मात्रा 200 मिलिग्राम डेसियल वा सोभन्दा बढी छ भने यो मधुमेहको संकेत हो। HbA1c परीक्षण। यस रक्त परीक्षणबाट रगतमा पछिल्लो 2 वा 3 महिनादेखि रगतमा रहेको चिनीको मात्रा पत्ता लगाइन्छ। यो रक्त परीक्षण गराउनको लागि खाली पेट बस्नु आवश्यक हुँदैन। मधुमेहको लागि चिकित्सा परीक्षणहरूमा यो परीक्षण खाना खानु अघि र पछि रगतमा चिनीको मात्रा नाप्ने परीक्षणहरूभन्दा बढी प्रभावकारी मानिन्छ। यो परीक्षणले हेमोग्लोबिनसँग जोडिएको ग्लुकोजको मात्रा नाप्छ। हेमोग्लोबिन रातो रक्त कोशिकाहरूमा अक्सिजन बोक्ने प्रोटिन हो, जसले रगतलाई यसको रङ दिन्छ। यो परीक्षण सुरुमा मधुमेह भएका व्यक्तिहरूमा ग्लुकोजको स्तर अनुगमन गर्न प्रयोग गरिएको थियो, तर अब यो टाइप 2 मधुमेह र प्री डायबिटिज निदान गर्न पनि प्रयोग गरिन्छ। रगतमा ग्लुकोजको मात्रा बढ्दै जाँदा हेमोग्लोबिनसँग जोडिएको ग्लुकोजको मात्रा बढ्छ। हेमोग्लोबिन A1C परीक्षणले विगत 2 देखि 3 महिनाको औसत रगतमा चिनीको स्तर नाप्छ। दिनको कुनै पनि समयमा हेमोग्लोबिन A1C परीक्षण गराउन सकिन्छ। यो परीक्षण धेरै दिनसम्म ग्लुकोज स्तर निगरानी गर्न पनि गरिन्छ। यस परीक्षणको माध्यमबाट डाक्टरले बिरामीको लागि सही मधुमेह उपचार निर्णय गर्न सक्छन्। प्री डायबिटिजको अवस्थामा हेमोग्लोबिन A1C level 5.7 देखि 6.4% हुन्छ। यो स्तर 6.5% भन्दा बढी भएमा मधुमेहको निदान गर्न सकिन्छ। यी मधुमेहका लागि चिकित्सा परीक्षणहरू थिए जसमा रगत जाँच गरिन्छ। तर जब मधुमेह हुन्छ यसले आँखा र खुट्टामा पनि असर गर्छ। त्यसैले मधुमेहले आँखा र खुट्टामा कस्तो प्रभाव पार्छ भन्ने थाहा पाउन केही अन्य परीक्षण पनि गरिन्छ। डाइलेटेड आँखा परीक्षण। मधुमेहको लागि गर्नुपर्ने मेडिकल टेस्टमा डाइलेटेड आँखा परीक्षण पनि एक हो। उच्च ब्लड सुगर लेभलले आँखामा समस्या उत्पन्न गर्न सक्छ, जसमा दृष्टि धमिलो हुन्छ। यसका साथै यो समस्याका कारण आँखा उज्यालोप्रति बढी संवेदनशील हुन्छ। त्यसैले स्वास्थ्य अवस्था हेरेर डाक्टरले आँखाको डाइलेटेड परीक्षण आवश्यक छ वा छैन भन्न सक्छन्। खुट्टा परीक्षण। मधुमेह छ भने उसको रगतमा चिनीको मात्रा उच्च हुन्छ। यस्तो अवस्थामा बिरामीको रक्तनली र नसामा क्षति पुग्छ। यसले प्रभावित व्यक्तिको खुट्टालाई पनि असर गर्न सक्छ। खुट्टामा समस्या भएमा बिरामीले खुट्टामा कुनै चोटपटक वा घाउ महसुस गर्न सक्दैन। यदि समस्या बढ्दै गयो भने यसले अल्सर वा संक्रमण पनि निम्त्याउन सक्छ। यति मात्र होइन, यदि समस्या बढ्यो भने प्रभावित खुट्टा काट्नुपर्ने समेत हुन्छ, ताकि संक्रमण शरीरको अन्य भागमा नफैलियोस्। यस्तो अवस्थामा डाक्टरले खुट्टामा कुनै रातोपन, छाला वा घाउ आदि छ कि भनेर जाँच गर्छन्। यदि खुट्टामा समस्याहरू देखा पर्यो भने मोनोफिलामेन्ट परीक्षण गर्ने सल्लाह दिन्छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मधुमेहको समस्या भएका व्यक्तिले गर्नै पर्ने 6 परीक्षणहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।